है। हामी धेरै भाग्यमानी छौँ। हेर्नुहोस्, भगवानका यस्ता दिव्य कथा सुन्न पाउनु यो एउटा भगवानको कृपा हो। कृपा नभइकन यो अवसर जुट्दैन। सबै जोडिँदै जाउँ है हजुरहरू सबैलाई मैले यहाँ छेकिने भयो। अब यो प्रसङ्गमा मैले हिजो हजुरहरूलाई के प्रसङ्ग बताएँ भन्दा सुतनु र कौथुमुनिका पुत्रको है यी चरित्रहरू, उहाँहरूले के के ज्ञान बताउनु भयो, के के लीलाहरू सुनाउनु भयो नारदजीलाई, यति पवित्र कथा मैले हजुरहरू समक्ष हिजो राखेकी थिएँ है। अब मेरो दिवाकालीन सत्र आज सुरु भयो स्कन्द महापुराणको है, अति पवित्र। अब 2 घन्टा चाहिँ बिचबिचमा अब केही डिस्टर्ब भएन यदि भने 2 घन्टा म कहीँ चल्ने छैन, आनन्दसँग हजुरहरूकै माझमा म रमाउँछु भगवानका दिव्य दिव्य कथाहरू लिएर है। स्कन्द महापुराणको माहेश्वरखण्डको कुमारिका खण्डका कथासारहरू लिएर है नारदजीले बताउँदै हुनुहुन्छ। यो कथा चाहिँ कसलाई त भन्दा अर्जुनलाई है। यो प्रसङ्ग बडा दिव्य छ। अब नारदजीले यो अध्यायमा चाहिँ के भन्नुभएको छ भने नारदजीद्वारा कलाप ग्रामका ब्राह्मणहरूलाई महिसागर सङ्गममा लिएर जानुभयो र त्यहाँ भूमि आदि दिएर पुण्यस्थानको थापना गर्नुभएको छ। यो अध्यायमा यी कथा छन् है। नारदजी भन्नुहुन्छ, हे अर्जुन, यस प्रकार आफ्नो प्रश्नको समाधान सुनेर मेरो सम्पूर्ण शरीरमा रोमाञ्च भयो, रोमाञ्च भयो। तब मैले आफ्नो स्वरूपको प्रकट गरेर ती ब्राह्मणसँग यस प्रकार भने। अब ती ब्राह्मणहरूले हिजो मैले के के बताएको थिएँ सम्पूर्ण होइन, 12वटा प्रश्न गर्नुभएको थियो नारदजीले। त्यो नारदजीको प्रश्नलाई कसले समाधान गर्नुभएको त? कौथुम मुनिका पुत्र ब्राह्मणले बताउनु भएको प्रसङ्ग मैले धेरै बताएको छु है यो कुराहरू। अब यहाँ मैले त्यसपछि ब्राह्मणहरूले मलाई भने, अहो मेरो पिता ब्रह्माजी धन्य छ। तब मैले आफ्नो स्वरूपको प्रकट गरेर ब्राह्मणहरूसँग यस प्रकार भने, मेरो पिताजी ब्रह्माजी धन्य हुनुहुन्छ, जसको सृष्टिको बालक पनि आज हजुर जस्ता ब्राह्मण शिरोमणिको रूपमा विद्यमान हुनुभएको छ। म आफ्नो जीवनको जन्मफल प्राप्त भएको मान्दछु, किनकि हजुर जस्तो निष्पाप उपद्रव शून्य महात्माहरूको मैले बडा दर्शन पाएँ। महात्माहरूको दर्शन भनेको, साधु सज्जनहरूको दर्शन भनेको बडा भाग्यले मिल्छ। हेर्नुहोस् है, यो पनि ख्याल राख्नुपर्छ। भाग्योदयेन बहुजन्म समरे जितेन ससङ्गमं च लभते पुरुषो यदा वै भनेको छ। अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विदाय हि तदोदयते विवेक। बडा जन्मको, धेरै जन्मको भाग्यले मात्रै अवसर मिल्छ कि महापुरुषहरू सन्तहरूको दर्शन गर्ने। हेर्नुहोस् त, नारदजीले भन्नुभयो आज यस्ता ब्राह्मणहरू, कलाप ग्राम निवासी जुन ब्राह्मणहरू हुनुहुन्थ्यो, मेरो बडा भाग्यले आज यस्ता ब्राह्मणहरूको दर्शन मिल्यो भनेर नारदजीसम्मले अहो भाग्य ठान्नु भएको छ है। यस्ता पवित्र कथा छन् है। हजुरहरू सबैलाई सुस्वागतम। मेरो दिवाकालीन सत्र सुरु भइसक्यो है। हजुर सबैले एक लाइक सब्सक्राइब गरिदिनु। 4वटा काम भनिरहेको छु मैले, लाइक, सब्सक्राइब, सेयर र कमेन्ट। यी 4 काम चाहिँ हजुरहरूले नभुल्नुहोला। म यहाँबाट भ्याए जति हजुरहरूलाई अब 2 घन्टा चाहिँ मैले आफूले जानेका कुराहरू स्कन्द पुराणका यी ग्रन्थ अगाडि राखिरहेको छु, यिनै अनुसारका कुराहरू म हजुरहरूलाई बताउँदै जान्छु है त। यति सुनेपछि सातताप आदि ब्राह्मण सहसा उठेर खडा भएर अर्घ पाद्य पूजा सामग्रीले मेरो स्वागत सत्कारमा लागे। तत्पश्चात साधु जनोचित वाणीमा यस प्रकार बोले, हामी धन्य छौँ किनकि हजुर देवर्षि नारद यहाँ हामी लोकको नजिक आउनुभयो। र ती सातवटा ब्राह्मणहरूले भने, देवर्षि कहाँबाट हजुरको शुभागमन हो र कहाँ जानेको विचार छ? हे मुनि श्रेष्ठ, यो आश्रममा आउनेको आवश्यकता केही थियो कि? यो आश्रममा हजुरहरू आउनुको केही उद्देश्य थियो कि, केही आवश्यकता थियो कि? ती ब्राह्मणहरूले सोध्नुभयो। त्यसपछि के कार्य छ बताउनुहोस् भनेर ब्राह्मणहरूले सोध्नुभयो। म नारदजीले बोले, म ब्रह्माजीको आदेशले महासागर सङ्गम नामक महातीर्थमा ब्राह्मणको उत्तम थान दान गर्न चाहन्छु। अब म ब्राह्मणहरूलाई त्यो सागर, त्यो तीर्थमा म उत्तम दान दिन चाहन्छु, यसले मलाई हजुरहरू आज्ञा दिनुहोस् भने मैले। ल हेर्नुहोस् है, कति पवित्र कथा छ हजुर, जोडिँदै जाउँ है सबैलाई।
मैले यति भनेपछि साता तपले आफ्नो ब्राह्मणको रस दृष्टि हेरेर यो भन्न आरम्भ गर्नुभयो, नारदजी सत्य छ, भारतवर्षका देवताको लागि पनि दुर्लभ छ, उसमा पनि महिसागर सङ्गमको विषयको त कुरा के कहनु, कति पवित्र कति पवित्र त्यसको सीमा छैन। महिसागर सङ्गमको तीर्थको वर्णन गर्नुभयो, जहाँ स्नान गर्नेवाला पुरुष सम्पूर्ण महातीर्थमा स्नान गर्नको फल प्राप्त गरिलिन्छन्। हेर्नुहोस् है, यस्तो पवित्र कुराहरू यहाँ भइराखेको छ। यो अलिकति चाहिँ टिप्नुपर्ने कुराहरू पनि यहाँ छन्, त्यसै कारणले मैले यहाँ हेरिरहेको छु। आफ्नो प्रस्तावको एक महान दोष छ, प्रस्तावमा एउटा महान दोष छ जसबाट हामी निरन्तर डराइरहेछौँ। बहुतबाट निर्दयी दुस्साहसपूर्ण कर्म गर्नेवाला चोर जो हाम्रो तपस्वीको लागि धन हरण लिएर गर्छ। स्पर्श वाणीमा जो 16औं 21औं अक्षर हाम्रो धन हो, त्यो धनबाट हीन भए पनि हाम्रो जन्म कसरी निरर्थक हुन जान्छ। हामी चोरको हातबाट नपरे पनि हाम्रो यो अभिलाषा, हामी चोरको हातबाट कहिले पनि नपरौँ, यही अभिलाषा छ नारदजी। अर्जुनले सोधे, ब्राह्मण ती चोर को को हुन् र कुन चाहिँले हाम्रो धन हरण गर्छन् त भन्ने प्रश्न अर्जुनजीले गर्नुभयो है। चोर भनेको छ है, चोर चाहिँ के के हुन् रे त? नारदजीले भन्नुभयो, काम र क्रोध आदि दोष नै चोर हुन्। ल, काम र क्रोध चाहिँ चोर हो अरे। ल, हामी त सामान चोर्ने होइन, धन सम्पत्ति चोर्ने, पैसा चोर्ने, लत्ता कपडा चोर्ने, भाँडाकुँडा चोर्ने, यस्तालाई पो चोर भन्छौँ त। नारदजीले त चोर कसलाई भन्नुभयो? काम र क्रोध, यी दुईटालाई चोर भन्नुभएको छ है। चोर हुन्। तप नै ब्राह्मणको धन हो, तप नै ब्राह्मणहरूका धन हो, जसको अपहरणको भयबाट मबाट पनि यस्तो बात भनिएको थियो। तब हारित मुनिले बोल्नुभयो भने, हारित मुनि होइन, साता तप, अब हारितले बोल्नुहुन्छ, कुन आफ्नो बडा बुद्धिको कारण मही सागरसँग नाम तीर्थमा त्याग गर्छ। कसले चाहिँ मूर्खपूर्वक महिसागर के हो, महिसागर सङ्गम तीर्थलाई त्याग गर्छ, त्यो त्याग गर्छ जहाँ स्वर्ग र मोक्ष हातमा नै रहन्छ। हाम्रो हृदयमा भगवान उमानाथ निवास हुनुभएको छ, दृढतापूर्वक हाम्रो पालन गरिरहनु भएको छ। उनी रहते पनि यो चोरको भय हामीलाई के गरिरहेको छ, चोरको डर छ। नारदजी हजुरले जे भन्नुहुन्छ हामी त्यहाँ चल्नेछौँ। मेरो परिवारमा 26,000 ब्राह्मण छन्। हेर्नुहोस् है, कसले भने चाहिँ हारितले। 26,000 ब्राह्मण छन्, त्यो सबका सब अध्ययन अध्यापन कर्ममा तत्पर, बाहिर भित्रबाट शुद्ध, लोभ र दम्भबाट रहित, सबका हातमा त्यहाँ चल्न सकिन्छ। यो मेरो उत्तम निश्चय हो। हारित ब्राह्मण भन्नुहुन्छ। यति भनेर मैले सब ब्राह्मणलाई आफ्नो दण्डका उप चढाएँ रे। त्यसपछि प्रसन्नताका साथ आकाशवाणीबाट म फर्केँ। यसरी नारदजीले भन्दै हुनुहुन्छ। हेर्नुहोस् त, यति पवित्र कुराहरू, कति दिव्य कुराहरू बताउँदै हुनुहुन्छ है हजुर। सबैजना जोडिँदै जाउँ है हजुर। यति दिव्य कुराहरू। बिचमा 100 योजन तक हिमका मार्ग थिए। बिच बाटोमा 100 योजनसम्म चाहिँ हिउँको बाटो, हेर्नुहोस् है, हिउँको मार्ग थियो। त्यो नागेर ब्राह्मणका साथमा केदार क्षेत्रमा आइपुगेँ। यो चाहिँ अर्जुनलाई बताउँदै हुनुहुन्छ है यो कथा। यसरी म केदार क्षेत्रमा आइपुगेँ। त्यहाँ हिम प्रदेशको आकाश मार्गबाट बिल सानो दुलो देखेँ। त्यहाँबाट भगवान् कार्तिकेयको प्रसादबाट म नागेँ। भगवान् कार्तिकेयको प्रसादबाट पनि म नागेँ, जसको लागि दोस्रो कुनै उपाय पनि छैन। है नारदजीले बताउँदै हुनुहुन्छ। अर्जुनले सोध्नुभयो, नारदजी कलापग्राम कहाँ छ त? है कति महत्त्वपूर्ण प्रसङ्ग छ। कलापग्राम कहाँ छ, त्यसको मार्गको बिलद्वारा कसरी त्यहाँ नाग्न सकिन्छ त्यो प्वालद्वारा, र स्वामी कार्तिकेयको कृपाको प्रसाद कसरी प्राप्त हुन्छ, सब मलाई बताइबक्सोस् न भनेर अर्जुनले प्रश्न गर्नुभएको छ है। यति पवित्र कथा छन्। अर्जुनले नारदजीसँग यी प्रश्न गर्नुभएको छ। हजुर सबैजना जोडिँदै जानुहोस् है हजुर, सबैजना जोडिँदै जानुहोला। सबैले एक सब्सक्राइब नि गरिदिनुहोस् न है यो च्यानललाई, सबैको प्रेम देखियोस् यसमा है। एक सब्सक्राइब गरिदिनु होला, एक लाइक पनि गरिदिनुहोस् है। सबैले, सबै जति जोडिनु भएको छ एक लाइक र सब्सक्राइब गरिदिँदै सेयर गरिदिँदै जानुहोला। मात्र 2 घन्टा चाहिँ यति आनन्दसँग यो स्कन्द महापुराणको संक्षेप सार कथा कुमारिका खण्ड चलिरहेछ है। जोडिँदै जाउँ हजुर सबैलाई प्रेम प्रणाम गर्दै यो तेस्रो सत्र स्वागत सम्मान गरिदिरहेको छु है। अब यहाँ नारदजीले भन्नुभयो अर्जुनले सोधेपछि, केदार क्षेत्रबाट अगाडि 100 योजन तक है, कलापग्रामको क्षेत्र बताउँदै हुनुहुन्छ। कहाँनिर रहेछ कलापग्राम हेर्नुहोस् है। केदार क्षेत्रबाट अगाडि 100 योजनसम्म हिम संयुक्त प्रदेश मानिएको छ है, हिमले युक्त प्रदेश मानिएको छ। त्यो अन्त्यमा 100 योजन विस्तारवाला कलापग्राम छ। 100 योजन विस्तारवाला चाहिँ कलापग्राम छ त्यहाँ। उसको अन्त्यमा 100 योजनसम्म बालुका समुद्र पनि बताइएको छ, बालुवाका समुद्र पनि बताइएको छ। त्यस पछाडि 100 योजन विस्तारवाला प्रदेश पनि त्यहाँ छ। 100 योजन विस्तारवाला प्रदेश पनि त्यहाँ छ, जुन भूमि स्वर्ग भनेर बताइएको छ। ल हेर्नुहोस्, त्यो भूमिलाई चाहिँ स्वर्ग भनेर बताइएको रहेछ है। बुझ्दै जानुहोला कलापग्राम कस्तो रहेछ, स्वर्ग कस्तो रहेछ होइन, केदारनाथ जाने बाटो कस्तो रहेछ। त्यसपछि भूमि स्वर्ग बताएछ। बिलको मार्गबाट त्यहाँ जान सकिन्छ। सुन्नुहोस्, अन्न जलको त्याग गरेर उपवासपूर्वक दक्षिण दिशावर्ती भगवान कार्तिकेयको आराधना गर्नु। दक्षिण दिशापट्टि चाहिँ भगवान कार्तिकेयको बताएको छ है मार्ग। त्यसपछि कार्तिकेय जब साधनको पापरहित भएर मान्नु भएको छ, तब स्वप्नमा प्रकट भएर आदेश दिनुहुन्छ कार्तिकेयले, त तुम अभिष्ट साधना थानको यात्रा गर भन्नुहुन्छ भगवान कार्तिकेयले। कार्तिकेयजीको थानबाट पश्चिम एक बहुत बडा गुफा छ। कार्तिकेयको थानबाट पश्चिमपट्टि चाहिँ एउटा ठुलो गुफा छ भनिएको छ है। हजुरहरू कति पुग्नु पनि भयो होला है। यहाँ यस्ता यस्ता तीर्थहरूको पनि वर्णन गरिएको छ है। यो चाहिँ स्कन्द महापुराणमा, स्कन्दमहापुराणको कुमारिका खण्डमा है यस्तो दिव्य कथाहरू छन्। त्यसपछि त्यो चाहिँ 700 योजन टाढासम्मको छ त्यो गुफा। हेर्नुहोस् है, कार्तिकेयको आज्ञा मिलिसकेपछि त्यसमा प्रवेश गरेर, कुमार कार्तिकेयको आज्ञा बिना त्यहाँ प्रवेश गर्न नपाइने रहेछ। आज्ञा लिएर त्यहाँभित्र प्रवेश गरेर अगाडि बढ्नु भनेको छ। हेर्नुहोस्, अगाडि बढ्नु। उसका भित्र मर्तक मणिको एउटा शिवलिङ्ग छ। त्यहाँभित्र चाहिँ एउटा मर्कत नामको मणिबाट बनेको एउटा शिवलिङ्ग छ। त्यो सूर्यको समान प्रकाश गर्नेवाला छ। त्यो शिवलिङ्गको अगाडि स्वच्छ सुवर्णको रङ्गको माटो मिल्छ है, सुवर्णको रङ्गको माटो मिल्छ। त्यहाँ शिवलिङ्गको नमस्कार गरेर पहिलो माटो हातमा लिएर तम्म तीर्थमा आउनुपर्छ है, आउनुपर्छ। उहाँ भगवान कुमार बाराह देवीको आराधना गरेर आधी रात भएपछि कुवाबाट जल निकाल्नु भनेको छ। ल हेर्नुहोस् है, यो तीर्थको त त्यति महत्त्व बताउनु भएको छ कसले त, नारदजीले है। हजुर सबैलाई स्वागत छ। हेर्नुहोस् त कति दिव्य कथाहरू पो भइरहेछ त। यो चाहिँ स्कन्द महापुराणको कुमारीको खण्ड, कुमारिका खण्ड है। सार सार झिक्दै बताउँदैछु। सबैजनाले एक सब्सक्राइब गरिदिनुहोस् न है यो गार्गी चौलागा युट्युब च्यानललाई। सब्सक्राइब नि सबैले एकैचोटि गरिदिनुहोस् त, लाइक पनि गरिदिनु होला है, सबैले एक लाइक गरिदिनुहोस् त। यसको उद्देश्य छ, त्यसै कारण मैले बेला बेलामा यो भन्नुपर्छ। सबै जति पनि जोडिँदै पनि जानुहोला। 2 घन्टा यति पवित्र कथाहरू हुन्छन्, जोडिँदै पनि जानुहोला है। हजुर सबैलाई सुस्वागतम। दिवाकालीन सत्र सुरु भइसकेको छ, आनन्दसँग हजुरहरू जोडिँदै जानुहोला। यति पवित्र कथा हेर्नुहोस् त। त्यसपछि यहाँनिर त्यो जल र माटोबाट दुई आँखा अञ्जना गर्नुपर्ने पर्छ। साथ नै सम्पूर्ण शरीरमा त्यो जल र माटोको उबटन लगाउन चाहियो भनेको छ है। अञ्जनको प्रभावबाट हेर्नुहोस् है, कदाचित 60 कदम चलिसकेपछि सुन्दर एउटा दुलो देखिन्छ त्यो जाने ठाउँ। त्यसपछि त्यो बिलको भित्र भएर यात्रा गर्ने कारिस नामक एउटा भयङ्कर किरो, ल हेर्नुहोस् है के के कुछ छ यहाँ बुझ्दै जानु, भयङ्कर किरो हुन्छ। त्यो बटनबाट साधकलाई डस्दैन, त्यसले चाहिँ डस्दैन अरे है साधकलाई। बिलको भित्र भगवान् सूर्यको समान सिद्ध पुरुषको दर्शन गर्दै साधक अगाडि बढ्नु परम उत्तम कलापग्राममा पुगिन्छ। ल कलापग्राम पुग्न कति पार गरेपछि मात्रै पुग्ने रहेछ, बुझ्नुभयो? मैले योभन्दा अगाडि जति बताएँ सबै कलापग्राम जाने बाटो है, यहाँ पुगिन्छ। उहाँ मनुष्यको आयु 4000 वर्षको बताइएको छ। त्यहाँ सबै फल प्राप्ति हुन्छ भनेको छ। त्यहाँ पुगेको व्यक्तिलाई सम्पूर्ण कुराको फल प्राप्ति हुन्छ, त्यस्तो पवित्र ठाउँ। यस प्रकार बिलको मार्गबाट कलापग्राम पुग्ने विधि मैले बताएँ। अब अगाडि कुनै अरू कुराको पनि श्रवण गर। तपस्याको शक्तिबाट अत्यन्त सूक्ष्म धारण गर्नेवाला ब्राह्मणको दण्ड अग्रभागमा राखेर महिसागर सङ्गम तीर्थ आउँछ। त्यहाँभन्दा पर है, कलापग्रामभन्दा पनि पर चाहिँ महिसागर सङ्गम तीर्थ ल है, यो कुरा नि ख्याल राख्नुहोला, आउँछ।
पवित्र जलाशयको तटमा उत्रेर स्वतन्त्र गरिदियो। श्रेष्ठ ब्राह्मणका साथ मैले सम्पूर्ण दोषको दग्ध गर्नको लागि दावानल सदृश मही सागर सङ्गम तीर्थमा स्नान गरियो। देवता र पितृको तर्पण गरेर परम उत्तम गायत्री मन्त्रको जप गर्दै हामी सम्पूर्ण सङ्गमको समीप बस्यौँ। हृदयमा भगवान विष्णुको ध्यान गर्दै भगवान सूर्यलाई देख्यौँ। त्यस समय इन्द्र देवता, सूर्य, सम्पूर्ण ग्रह लोकपाल, आठ देवता जातीय गन्धर्व अप्सरासम्म सब त्यहाँ आइपुगे। त्यसपछि महामुनि कपिलजी पनि त्यहाँ आउनुभयो। हेर्नुहोस् है, नारदजीले भन्दै हुनुहुन्छ है के के भयो भन्ने कुरामा। नारदजीले यस प्रकार बोलेपछि देवर्षि 8,000 ब्राह्मण दिइदिनुहोस्, कलाप ग्राम निवासी ब्राह्मणमा भूमिदान गरौँला, यसरी व्यवस्था गरौँ। त्यसपछि प्रतिज्ञापूर्वक यस्तै भयो। त्यसपछि कपिला स्थानको निर्माण गर्यो। श्राद्धमा अथवा श्राद्धोपयोगी समय प्राप्त भएपछि आश्रममा आएका अतिथि विमुख फर्केर जान्छन्, उसको सत्कर्म चाहिँ निष्फल हुन छ भनेको छ है। श्राद्धमा श्राद्ध उपयोगी समय प्राप्त भइसकेपछि आश्रममा यदि कोही अतिथि विमुख गयो भने त्यो श्राद्ध निष्फल हुन्छ भनेको छ है। श्राद्धको दिन कसैलाई विमुख नपठाउनु है। अतिथिको पूजन सत्कार जसले गर्दैन रौरव नरक भन्छ, जसद्वारा अतिथिको पूजन हुन्छ सम्पूर्ण देवताद्वारा पूजित हुन्छ भनेको छ। हेर्नुहोस् है, श्राद्धको दिनमा यसले तीर्थमा दान यज्ञद्वारा कपिल मुनिको भोजन गरायो। कपिल मुनिलाई भोजन गरायो भनेर कसले भन्नुभएको? नारदजीले अर्जुनलाई भन्नुभयो। यो पवित्र कथा है हजुर, सबैजना जोडिनुहोस् न, सबै जोडिँदै जानुहोस् है। धेरै बेर छैन कथा, अब 1.5 घन्टा आधी घन्टा जान आँटिसक्यो। सबै जोडिँदै एक सब्सक्राइब गरिदिनुहोस् है हजुर। मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। यसको लक्ष्य छ, मैले हजुरहरूलाई जानकारी दिँदै गइरहेको छु, जोडिँदै पनि जानुहोला, नयाँ नयाँ ज्ञान प्राप्ति हुन्छ। पूर्वकालको कुरा हो, अब महत्त्वपूर्ण कुराहरू छन् यो अध्याय हेर्नुहोस् है। अति दिव्य कथाहरू छन्, म सर्र पढ्छु, ध्यान दिएर सुन्नुहोला है यहाँ भएका कुराहरू। पूर्वकालको कुरा हो, महर्षि अङ्गिराका कुलमा एक प्रसिद्ध ब्राह्मण थिए है। यो स्कन्द पुराणको कथा पढ्दैछु, कुमारिका खण्डको। महर्षि अङ्गिराका कुलमा एक प्रसिद्ध ब्राह्मण भए। उनी महान विद्वान थिए। प्रत्येक कार्यमा अधिक विलम्ब गर्दै जान्थे। पिताको नाम महर्षि गौतम थियो। उनी कार्यको भलिभाँति सोच विचार गरेर मात्रै कार्य आरम्भ गर्थे। धेरै उनको द्वारा चिरकालमा सिद्ध हुनेवाला कारण जनसान चिरकारी जनलाई चिरकारीको माताको कोही अपराध भयो। कुपित भएर उनले अदीर्घदर्शी पिताले अन्य पुत्रलाई छोडेर केवल चिरकारीलाई आदेश दिए कि तिमी आफ्नो मातालाई मार है। यो पनि जमदग्नीको जस्तै जस्तै कथा रहेछ है। बडा देखेर फेरि उत्तर दिए, यस्तो के गरौँला, परन्तु स्वभावले नै चिरकारी थिए। चिरकारिताको विचार चिरकाल तकसम्म विषयमा सोच्ने विचारवाला थियो। म पिताको आज्ञा पालन कसरी गरौँ, आफ्नो मातालाई म कसरी मारौँ। हेर्नुहोस् है, चिरकारीको पिताले चाहिँ आमालाई मार भनेछन्। पिताको आज्ञा पालन धर्मको बहाना लिएर मातृहत्यारूप अधर्ममा कसरी डुबौँ। माताको पिताको आज्ञा पालन सबभन्दा बडा धर्म भनेको छ। अब पिताजीले आमालाई मार भन्नुहुन्छ, म कसरी मारौँ। त्यसैले यस प्रकार माताको रक्षा पनि मेरो त आफ्नो धर्म हो। पुत्रत्व सर्वथा परतन्त्र छ। पुत्र माता पिता दुईको अधीन हुन्छन्। छोरो के हुन्छन्? त्रि सबैमा पनि माता हत्याको त गरेर कुन चाहिँ सुखी रहला? एक त तृतीयमाथि पनि आमाको हत्या गरेर को चाहिँ सुखी रहला? चिरकारीलाई परेको है यो कथा। त्यसपछि यस्तैमा पिताको अवहेलना गरेर कुन चाहिँ प्रतिष्ठा प्राप्त हुन सक्ला? पुत्रको लागि यो उचित छ कि पिताको अवहेलना नगर्नु, साथै माताको पनि रक्षा गर्नु उचित छ। हेर्नुहोस् त, मैले सर्र बताउँछु है यो कथा। शरीर आदि दिने योग्य वस्तु छ, एकमात्र पिता दिन्छन्। यसले पिता प्रत्येक आज्ञाको पालन गर्नुपर्छ। पिताको आज्ञा पालन गर्नेवाला पुत्र पूर्वकृत पातक, पहिलाका पातकहरू सबै धोइन्छ पिताको आज्ञा पालन गर्यो भने। पिता स्वर्ग हुनुहुन्छ, पिता धर्म हुनुहुन्छ, पिता सर्वश्रेष्ठ तपस्या हो। पिता प्रसन्न भएपछि सब देवता प्रसन्न हुन्छन्। यदि पिता प्रसन्न भए पुत्रको सब पापको प्रायश्चित्त पनि हुन्छ, सब प्रकारका बन्धनबाट मुक्त हुन्छ। पुत्रको स्नेह कष्ट पाएपछि पिता पनि पिताको उसका प्रति स्नेह छोड्दछन्। पिताको गौरव जुन पर पुत्रको दृष्टि मैले विचार गरेँ। पिताको छोटो मोटो स्थान छैन, पिताको बहुत उच्च स्थान छ। अब म माताको विषयमा के विचार गरौँ? होइन, मातालाई मार भन्नुभएको छ। एक त नारी आमालाई कसरी मारौँ? यो मानव जन्ममा यो पञ्चमहाभूतको समुदाय शरीर प्राप्त भयो, यसकारण त मेरी माता नै हुन्। आमाको कारणले मैले शरीर प्राप्त गरेँ। जुन माता जीवित हुनुहुन्छ त्यो मान्छे सनाथ हुन्छ।
जो मातृहीन छ त्यो अनाथ हो। पुत्र र पौत्रयुक्त मनुष्य 100 वर्षको आयुको पछि पनि आफ्नो माताको आश्रयमा हुन्छ। यस पश्चात 2 वर्षको बालकको भाँति आचरण गर्छ। पुत्र समर्थ असमर्थ दुर्बल हो या पुष्ट माता अथवा विधिवत पालना गर्छन्। माताको समान कुनै तीर्थ छैन। हेर्नुहोस् है, तिनले भन्दैछन् कसले त, यहाँ एकजना ब्राह्मण के भनेको छ, कसको प्रसङ्ग आएको छ यहाँ हेर्नुहोस् है। अङ्गिराकोलमा तिनको चाहिँ कथाहरू हेर्नुहोस् है। यसरी मैले यहाँ बताउँदैछु है। यो सबै के भनेको छ भन्दा ती ब्राह्मणले आफ्नो हेर्नुहोस् त कहाँ पुग्यो त भाँति आचरण गरे। त्यसपछि पुत्र समर्थ छ दुर्बल हो छ, माता समान विधिवत पालन, माता समान कुनै तीर्थ छैन। हेर्नुहोस्, माताको समान कुनै गति छैन, माताको समान कोही रक्षक छैन, माता समान कोही प्यारो छैन, माता समान गर्भमा धारण गर्नेवाला धात्री छन् न कोही छ। जन्म दिनेवाला भएको कारण जननी हो, अङ्गको वृद्धि गर्ने कारण अम्बा हो, वीर पुत्रको प्रसव गर्नेको कारण वीर प्रसव कहलाइन्छ र शिशुको शुश्रूषा गर्नेको कारणले शक्ति भनिएको छ, जो सदा सम्मान दिनेको कारणले माता भनिन्छ। त्यसैले माता मुनिलोक पिताको देवताको सम्मान सम्झँदै, परन्तु मनुष्य देवताको सम्मान माताको समीप पनि नै पुग्छ। यहाँ हेर्नुहोस् है, आमाको कति के भन्ने छ भने माताको सम्मान है। यहाँ अति दिव्य प्रसङ्ग चाहिँ आएको छ। यो प्रसङ्ग नै धेरै राम्रो छ है। त्यो चाहिँ कसले बताएको भन्दा यहाँ चिरकारी है कहे जाने चिरकारी। यहाँ महर्षि विलम्ब पिताको नाम गौतम थियो, सब भने त्यसपछि चिरकाल उनको द्वारा चिरकालमा कार्य सिद्धि हुने कारण संसारमा चिरकारी भन्न लागे उनलाई। ल चिरकारीको है, चिरकारीले भनेको प्रसङ्ग छ यो चाहिँ है, अङ्गिरा चिरकारीले भनेको प्रसङ्ग छ। त्यसै कारण यहाँ चाहिँ के भनेको छ यतिसम्म चाहिँ। त्यसपछि माता बराबर कोही हुन सक्दैन, पतित भएपछि गुरुजन पनि त्याग दिन योग्य मानिएको छ। ल हेर्नुहोस् है, जो पतित छ भने त्यस्ता गुरुलाई पनि त्याग्नु योग्य मानिएको छ भनेको छ यहाँ स्कन्द पुराणमा है। गुरु यदि पतित छन् भने त्यस्ता गुरु त्याग्नु ठिक है यो प्रसङ्ग। त्यसपछि परन्तु माता कुनै प्रकारले त्याज्य हुँदैनन्। आमा चाहिँ कुनै प्रकारले जस्तो सुकै परिस्थितिमा पनि आमालाई त्याग्नु हुँदैन भनेको छ है। यो कुरा चाहिँ बडा ख्याल राख्नुहोला। त्यसपछि कौशिकी नदीको तटमा स्त्रीले घेरिएको एक राजा बलि र तिनले धेरै देखे। केवल अपराधवश पिताले मलाई आफ्नो आमालाई मार्नेको आदेश दिएन। चिरकारी भएको कारण उनले सब बात अधिक समय तक विचार गरेर परन्तु उनको चिन्ताको अन्त्य नै भएन। हेर्नुहोस् है, त्यो चिरकारीले बडा चिन्ता भयो। यस बुद्धिवाला मेधातिथि गौतम दुखी भएर आँसु बहाउँदै, गौतमलाई नै चिरकारी भनेको छ है, गौतम मुनि नै चिरकारी हुन्, चिरकारीले भनिरहेछन्। यस प्रकार चिन्ता गर्न लागे, पतिव्रता नारीको वध मैले कसरी गरेर पापको समुद्रमा डुबिरहेको छु, मेरो उद्धार कसरी होला? मैले उदार विचारवाला चिरकारीको बढी शीघ्रता से कठोर आज्ञा दिएथेँ। यस वचन सुनेर चिरकारी त मलाई पापबाट बचाइसकेर चिरकारी तिम्रो कल्याण होस्। यदि आज पनि आफ्नो नामको अनुसार तिमीले चिरकार्य भनिरहोस्, त्यस वास्तवमा चिरकार्य हो। बेटा, तिमी आज म आफ्नो मात्राको मेरोद्वारा उपार्जित तपस्याको बचाऊ तिमीले। हे चिरकारक, तिमी पातक र भयबाट पनि तिमी रक्षा गर। यस प्रकार अत्यन्त दुखित भएर चिन्ता गर्दै गौतम मुनि चिरकारीको नजिक आए। हेर्नुहोस् है, गौतम मुनिले चाहिँ मार भनेर रहेछन् आमालाई। त्यसपछि आएर उनले आफ्नो पुत्र चिरकारीको माताको नजिक बसेर देखे। चिरकारी आफ्ना पुत्र चिरकारीको माताको नजिक बसेको देखे। चिरकारी पिताको आफ्नो समीप आएर देखे। बहुत दुखी र हतियार फ्याँकेर पिताको चरणमा मस्तक राखेर अनि के गरे, प्रसन्न भएर त्यसपछि मेधातिथि पुत्रको पृथ्वीमा मस्तक राखेर देखे। पत्नीलाई जीवित देखेर बडा प्रसन्न भए। जब पुत्र हातमा हतियार लिएर खडा थिए, माताले यति सम्झेनन् कि मलाई मार्लान्। पिताको चरणमा परेको देखेर माताले विचार गर्न लागिन् कि यो हतियार उठाउनको चपलताको कारण छ, पिताको भय लुकिराखेको छ। त्यसपछि पिताले बडा धेरै समयपछि पुत्रलाई देखे है। मैले सर कथा मात्रै सर भन्छु, अर्को अध्यायमा पुगेपछि अनि हजुरहरूलाई विस्तृत रूपमा बताउँछु, सुन्दै जानु होला है। हजुर सबैले एक लाइक पनि गरिदिनुहोस् न, सबैले गरिदिनुहोस् है, सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है। म सर यो अध्याय चाहिँ पढेर सक्छु। अनि त्यसपछि पिताले बडा समयपछि पुत्रलाई देखे। त्यसपछि मस्तक सुँगे, चिरकालसम्म आफ्नो भुजामा खसेर छातीमा लगाए। अन्तमा भने, बेटा तिमी चिरजीवी रहो। मेधातिथि बडा धेरसम्म प्रसन्नमा डुबेर फेरि पुत्रसँग यसरी भने, हे चिरकारिक, तिम्रो कल्याण होस्, तिम्रो आयु चिरस्थायी होस्। सौम्य चिरकाल तक विलम्ब गरेर कार्य गर्यौ, जुन कारण समय अधिक समय दुःख हुनु परेन।
त्यसपछि प्रसिद्ध विद्वान मुनिश्रेष्ठ गौतमको गाथा गान गरियो। यस प्रकार चिरकाल तक विचार गरेर कोही मन्त्रणा थिर गरे। थिर गरेका मन्त्र चिरकालको बाद छोडे। चिरकालमा कसैको मित्र बनाएर चिरकाल धारणा गर्न उचित छ। राग, दर्प, अभिमान, द्रोह, पाप कर्म, अप्रिय कर्तव्य चिरकारी प्रशंसाका पात्र हुन्। बन्धु, सुहृद, भृत्य, त्रिवर, अव्यक्त अपराधीमा जल्दी पनि दण्ड नदिएर धेरै विचार गरेर पुरुष प्रशंसनीय मानिएको छ। चिरकालको धर्मको सेवन गरेर यसको कुरा खोजी गर्दै चिरकाल तक तर विद्वान पुरुषसँग अधिक काल तक गरे। इष्टमित्रको सेवन तथा इष्टदेवताको उपासना दीर्घकालसम्म गर्नु। हजुर आफ्नो चिरकाल तक विनयशील बनाइराख्नेवाला पुरुष दीर्घकालसम्म आदरको पात्र बन्छ। दोस्रो कोही पनि धर्मयुक्त वचन भन्छ भने धेरै समयसम्म सुन्नु, धेरै विषयमा प्रश्न गरिराख्यो भने चिरकाल तक तिरस्कारका पात्र नै बन्नु। यसरी धर्मको कार्य गर्दै रहेका उसमा पालन विलम्ब नगर्नु। शत्रु हातमा हतियार लिएर आएको छ भने आत्मरक्षा गरिदिनको लागि नरहनु। शत्रु हातमा लिएर आएछ भने कोही व्यक्ति सुपात्र व्यक्ति समीपमा आएछ भने उसलाई सम्मान गर्नु, कुछ दिनमा विलम्ब नगर्नु, भयबाट बच्नु, साधु पुरुषको सत्कार गर्नुमा ढिला नगर्नु, उपयुक्त कार्यको विलम्ब गर्यो भने प्रशंसाको पात्र हुँदैन है भन्नुभयो। यी प्रसङ्गहरू गौतम मुनिले भन्नुभयो है। यति भनेर स्त्री र पुत्रका साथ गौतम मुनि शान्तिको प्राप्त गरे। त्यसपछि चिरकाल तक तपस्या गरेर दिव्यलोक प्राप्त गरे। गौतम मुनिका कथाहरू हुन् है यो चाहिँ। यो बात मैले सर्वगुण सम्पन्न ब्राह्मणको समक्ष भने। तत्पश्चात धर्मवर्मा समीप हारित मुनिको चरणमा पखार कर सम्पूर्ण देवताको साक्षी बनेर मैले सङ्कल्पपूर्वक सुवर्ण, गौ, गृह, धन, त्रिवस्त्र, आभूषण दिएर ती ब्राह्मण कृतार्थ भए। यी कथाहरू छन् है। 12 प्रश्नको उत्तर जसले दिन्छ म तिनको सेवक बनेर दान दिन्छु भन्ने प्रश्न थियो अगाडि हिजोको प्रसङ्गमा होइन। यी प्रसङ्गको अझै सकिया छैन। हे देवता, भगवान शङ्करको अर्धाङ्गमा आफ्नो वामार्ध भाग थापित गर्नेवाली देवी गिरिराज नन्दिनी जब तक विद्यमान हुनुहुन्छ, गणेशजी हामी सब देवताको यी तीन लोक जब तक मौजुद हुनुहुन्छ, नारदजीको द्वारा थापित गरिएको थान समृद्धशाली बनिरहेछ। यस थानको नष्ट गर्नेवाला मनुष्य ब्राह्मणको साप, विष्णु साप, रुद्र साप, ब्राह्मण सापमा पर्छ, किनकि तीर्थभूमिमा देवता ब्राह्मणको द्रव्यको अपहरण गर्नेवाला, उनको अनुमोदन गर्नेवाला पापात्मा मनुष्य नरकको 100 करोड वर्षसम्म रुद्रको मार खानेछ। तब सबले प्रसन्न भएर यति भने कि यही हो भनेर यस प्रकार मेरोद्वारा थापित गएको थानमा महर्षि कपिलले कपिल नामक थानको थापना गर्नुहोला है। यसरी कपिल नामको थान भएको रहेछ। त्यसपछि सब देवताहरू देवतालोक चलिगए भनेर यो चाहिँ नारदजीले है गौतमका परिवारको प्रसङ्ग वर्णन गर्नुभयो। अबको प्रसङ्ग झन् राम्रो छ है, जोडिँदै जाउँ होला। अर्को अध्यायमा चाहिँ धेरै राम्राहरू प्रश्न छन्, सबैजना जोडिँदै। यसमा चाहिँ यो अध्यायमा चाहिँ यो माहेश्वर खण्डको कुमारिका खण्ड, कुमारिका खण्ड अलि धेरै छ है। धेरै खण्डमध्ये यो कुमारिका खण्ड चाहिँ अलि धेरै छ, निकै नै धेरै छ है। 4-5 दिनै लाग्छ यो सक्नलाई, धेरै दिन लाग्छ। अब यहाँ लोमसजीको राजा इन्द्रद्युम्नको आफ्नो पूर्वजन्मको चरित्र सुनाएर, लोमसजीले राजा इन्द्रद्युम्नको पूर्वजन्मको चरित्र सुनाएर शिवको आराधनाको महत्त्व बताउनु भएको कथा छ। हेर्नुहोस् त, यो प्रसङ्ग चाहिँ हजुरहरू नछोड्नु होला है। हजुरहरू सबैलाई सुस्वागतम। जोडिँदै जानुहोस् न हजुर। यो गार्गी चौलागाई युट्युब च्यानलमा यति दिव्य च्यानल छ, सबैले सब्सक्राइब गरिदिनुहोस् न है। नयाँ नयाँ हुनुहुन्छ होला होइन, अब पुरानोहरूलाई थाहा छ, नयाँलाई थाहा हुन्न, त्यसैले म भन्छु एकपटक सब्सक्राइब गरिदिनु होला सबैले एकैचोटि ल त। अनि सब्सक्राइब र लाइक पनि गरिदिँदै जानुहोस् त, लाइक पनि एकैचोटि गरिदिनु होला है, सबैले एकैचोटि लाइक गरिदिनु होला, सब्सक्राइब गर्नु होला, सेयर गरिदिनु होला बढीभन्दा बढी, सबै माझ पुगोस् यो दिव्य भिडियो है। स्कन्द महापुराण भनेको सितिमिति सबैले सुनिरहन पाउँदैनन्, त्यसैले सेयर गरिदिनुहोस्, सबै माझ पुऱ्याइदिनुहोस् है यी पवित्र कथा। अब अर्जुन बोल्नुभयो, फेरि प्रश्न गर्नुभयो, नारदजी हजुरले मही सागर सङ्गमको अद्भुत महात्म्य वर्णन गर्नुभयो, यो सुनेर मलाई बडा विस्मय र हर्ष भएको छ। बताउनुहोस् कसको यज्ञमा मही नदी प्रकट भएको थियो त? कसको यज्ञमा, कसले यज्ञ गर्दाखेरि चाहिँ मही नदी प्रकट भएको थियो, त्यो चाहिँ मलाई कृपा गरेर बताउनुहोस् न भनेर अर्जुनले सोध्नुभयो। हेर्नुहोस् है, नारदजीले भन्नुहुन्छ, पाण्डुनन्दन, प्राचीन कालमा यस पृथ्वीमा एउटा इन्द्रद्युम्न नाम गरेका प्रसिद्ध राजा भए। बडा दानी, सम्पूर्ण धर्मका ज्ञाता इन्द्रद्युम्न राजाको कथा छ है यहाँ। धर्मका ज्ञाता थिए, माननीय पुरुषको सम्मान गर्नेवाला थिए, सामर्थ्यशाली थिए, उनी उचित कार्यको ज्ञाता थिए, विवेकको निवासस्थान तथा गुणका समुद्र नै थिए।
त्यसपछि भूमिमण्डलमा कोही पनि यस्तो नगर ग्राम सहर थिएन कि जुन राजाद्वारा गएको धर्मस्थान चिन्हको अङ्कित नहोस्। कुनै पनि भूमि थिएन त्यस्ता राजाले ती गरेका एउटा न एउटा चिन्ह चाहिँ त्यस्तो थियो। त्यसैले राजाले उनी ब्राह्मी विवाहको विधिले अनेक बार कन्यादान गरेका पनि थिए। धनार्थीमा 1000 स्वर्ण मुद्रा पनि कम दान दिँदैनथे। दशमी तिथिको दिन रात्रिकालमा हात्तीको पीठमा बसेर नगडा राखेर सम्पूर्ण नगरमा बजाइँदै घोषणा गरेको थिए, कल प्रात एकादशी व्रत हो, सबले गर्नुपर्छ भन्थे। सबै राजाहरूलाई सबै प्रजाहरूलाई भोलि चाहिँ एकादशीको दिन छ है, व्रत गर्नुपर्छ भन्दै हिँड्थे त्यस्ता राजा, धार्मिक राजा। यसरी भन्थे। गङ्गाको बालुवा, वर्षाको धारा, आकाशको तारा कदाचित विद्वान पुरुषले गर्न सक्छ, तर महाराज इन्द्रद्युम्नको पुण्यको वर्णन गर्न सकिन्न। त्यस्ता थिए इन्द्रद्युम्न राजा, पुण्यकृति राजा, पुण्यको गिन्ती नै थिएन अरे, त्यति थिए पुण्य उनको। त्यसपछि इन्द्रद्युम्न आफ्नो मानव शरीरबाट नै विमानमा बसेर ब्रह्मलोकमा पुगे। उहाँ देव दुर्लभ भोगको उपभोग गरे। यस प्रकार अनेक कल्प बितेपछि ब्रह्माजीले आफ्नो लोकमा निवास गर्नेवाला राजा इन्द्रद्युम्नसँग, राजा तिमी पृथ्वी तलमा जाऊ भने ब्रह्माजीले है। यो कथा मैले सर बताएँ, कति छिटो हो बुझ्नु भएको छ कि छैन हजुर लेख्दै जानुहोला। राजाले ब्रह्माजीको यो कुरा सुनेपछि साथै पृथ्वीमा पृथ्वीबाट आएको देखेपछि राजा इन्द्रद्युम्न, मार्कण्डेय मुनि, नाडीजङ्बक, प्रकार कर्ण, उलुक, चिरायु, गिद्धराज, मन्थर कछुवा मिलेर बोले, स्वयं चारमुखवाला ब्रह्माले नै मलाई स्वर्गबाट निकालिदिए, यसकारण म लज्जित छु। अब बार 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 पतन भएको कारण दूषित स्वर्गलोकमा अब म जान्न, अब म दूषित स्वर्गलोकमा म जान्न। अब त म अविद्या पापको नाश गर्नेवाला विवेक वैराग्यको आश्रय लिएर आश्रयले ज्ञान प्राप्तिपूर्वक मोक्षको लागि म यत्न गर्नेछु। यसले यदि आप हजुर आफ्नो घरमा आएर म अतिथिको आज सत्कार गर्न चाहनुहुन्छ, मलाई यस्तो कुनै पनि गुरु पत्ता लगाइदिनुहोस् र मलाई महासागरबाट पार हुन सजिलो होस् भनेर चाहिँ इन्द्रद्युम्नले ब्रह्माजीसँग भनेको कुरा है। यो चाहिँ इन्द्रद्युम्नको कथा आइरहेछ है। त्यसपछि कछुवाले भने, राजन लोमस नामवालेका एक महामुनि थिए। ल हेर्नुहोस् है, त्यहाँ कसले बताएका रहेछन् त। त्यसपछि इन्द्रले मार्कण्डेय मुनि राजीगण त्यस उलुगिरी चिरायो कछुवासँग मिले है, मन्थर कछुवासँग मिले र बोले। कछुवासँग भनेपछि कछुवाले बोल्यो, लोमस नामवाला एक महामुनि छन् जसको आयु चाहिँ मेरोभन्दा पनि धेरै छ। पहिला मैले उनी कलाप ग्राममा पनि देखाएको थिएँ लोमसलाई है भन्नुभयो। अनि इन्द्रद्युम्नले भने, त्यहाँ चल्नुहोस्। त्यसपछि सब लोग त्यहाँ चल्ने विद्वान पुरुष सत्सङ्ग तीर्थमा अधिक पवित्र बताइएको छ अर्जुन। त्यसपछि सबले कलाप ग्राममा पुगेर महामुनि लोमसको दर्शन गरेर मन इन्द्रियको संयम तत्पर क्रियायोगमा संलग्न थिए लोमस मुनि है। लोमस मुनिको चरित्र आयो। ल हेर्नुहोस् है, कति पवित्र कथा छन्, जोडिँदै जाउँ है हजुर। म भ्याएसम्म हजुरहरूलाई बताउँदै जान्छु। यो कलाप ग्राममा कस्तो महत्त्व रहेछ सबै बताउँदै जान्छु है त। सम्झ थिए तीन काल स्नान गरेर उनको जटा चाहिँ पिलो भइसकेको थियो। तीन काल चाहिँ उनी स्नान गर्ने, हेर्नुहोस् है, पिलो भइराखेको थियो। उनको मस्तकमा धारण गरिएका घिउको आहुतिबाट प्रज्वलित अग्निको समान तेज प्रकाशित भइरहेको थियो। उनको छाया गर्नका लागि बायाँ हातमा एक मुठी तृण लिएर राखिएको थियो, दाहिने हातमा रुद्राक्षको माला धारण गर्नुभएको थियो। महामुनि मैत्र मार्गबाट थित जो कटु वचन आदिको द्वारा पृथ्वीमा रहनेवाला प्राणीको पीडा नदिनेवाला जुन जप सिद्धि प्राप्त गर्नेवाला मुनि मैत्र कहलाउँछ है। मैत्रको परिभाषा। राजा मुनि बक उलु गिद्ध कछुवाले कलाप ग्राममा पुरातन तपोनिधि महात्माको दर्शन गरेर उनको चरणमा प्रणाम गरे। मुनिले पनि आफ्नो आसन दिएर स्वागत सत्कार गर्दा प्रसन्न गरे। तत्पश्चात आफ्नो मनोकार्य निवेदन गरे। कछुवाले बोले, भगवान, यो यज्ञ गर्नेवाला पुरुषमा अग्रगण्य महाराज इन्द्रद्युम्न हुन्। वसुधामा यिनको कीर्ति लोप भएर जानाले ब्रह्माजीले यिनलाई स्वर्गबाट निकालिदिएका थिए। स्वर्गको इच्छा नै राखेनन्। त्यसपछि हेर्नुहोस् है, त्यहाँ पुनः फेरि गिर्नेको भय डर लागिराखेको थियो, यसैले स्वर्ग नै यिनलाई भयानक प्रतीति भइरहेछ। अब आफूले अनुग्रहबाट मोक्ष प्राप्त गर्न चाहेका छन्, अतएव आफूको पास लिएर आएको छु। यिनलाई आफ्नो शिष्य सम्झनुहोस् र मनोवाञ्छित प्रश्नको उत्तर दिएर, किनकि परोपकार नै साधु पुरुषको व्रत हो भन्नुभयो है। यो चाहिँ कसले त कछुवाले भने। लोमसजी भन्नुभयो, हे कुर्मा, तिम्रो कथन त उचित छ, तिम्रो भनाइ त ठिक छ। राजन, तिम्रो मनमा के सन्देह छ त्यो चाहिँ बताऊ न है। लोमसले भन्नुभयो। इन्द्रद्युम्न भन्ले, भगवान्, मेरो पहिला प्रश्न यो हो कि गर्मीको समय छ, सूर्यदेव आकाशमा मध्यमा आएर तातो भइरहेछ, त्यसपछि आफूलाई कुनै कुटी किन नबनाएको जो हातमा तिनको लिएर हजुर मस्तक पर छाया गरिरहनु भएको छ, किन आफ्नो कुटी चाहिँ नबनाउनु भएको, यस्तो गर्मी छ भनेर कसले बताउनु भएको? इन्द्रद्युम्नले चाहिँ है लोमसजीसँग। लोमसजीले भन्नुभयो, राजन एक दिन मर्नु अवश्य छ, शरीर गिर जान्छ नै, अनित्य संसारमा रहनेवाला मनुष्य कुनै के कसको के घर बनाउनु छ र? हेर्नुहोस् त कति बैरागी मुनिहरू। दाँत चलिरहेछ, लक्ष्मी चलिजान्छ, यौवन जान्छ, जीवन पनि जानेवाला छ, कुनै देखि सम्पूर्ण क्षणभङ्गुर छ, देखिएका कुरा सबै क्षणभङ्गुर छन्। यस्तो दशामा दान गर्नु नै मनुष्यको लागि सर्वोत्तम गृह हो। गृह घर भनेको चाहिँ दान गर्नु नै सर्वोत्तम गृह हो भनेर चाहिँ लोमस मुनिले यो इन्द्रद्युम्नलाई बोले। त्यसपछि मनुष्यको लागि त्यसकारण संसारको असार चलायमान जानेपछि यसको लागि कुटी आदिको सङ्ग्रह गर्नु आवश्यकता छैन। इन्द्रद्युम्नले सोधे, तीन लोकमा केवल हजुर नै चिरायु हुनेर हुनुहुन्छ, यसले म हजुरको पासमा आएको छु, मलाई यो कुरा म हजुरको मुखबाट यो किन निक्लिराखेको छ? हे राजन, प्रत्येक कल्पमा मेरो शरीर एक रौँ रौँ टिकेर जान्छ। मेरो प्रत्येक कल्पमा शरीरको एउटा रौँ खस्छ, खसेपछि जुन दिन सब रौँ नष्ट हुन्छ, सबै रौँ जुन दिन नष्ट हुन्छ त्यो दिन मेरो मृत्यु होस्। ल हेर्नुहोस्, लोमस मुनि होइन, रौँ लोमस रौँ लोमा भनेर रोम देख, मेरो दुर्घटनामा अङ्गुलो तक पनि रौँको खाली जब हुन्छ तब मेरो मृत्यु हुन्छ। यसरी म डरिरहेको छु। मर्नु त तब घर बनाएर के हुनु, मर्नु छ किन घर बनाएर के गर्नु छ र? आहा, कति पवित्र कुराहरू हेर्नुहोस् है। लोमस मुनिले इन्द्रद्युम्नलाई बताउनु भएको। इन्द्रद्युम्न भन्नुभयो, ब्राह्मण म सोधिराखेको छु कि हजुर जस्तो यस्तो बडो आयु प्राप्त भएर पनि यो दानको प्रभाव अथवा तपस्याको प्रभाव, हजुरको यो लामो आयु हुनुभएको चाहिँ दानको प्रभावले हो या तपस्याको प्रभावले हो, बताउनुहोस् न भनेर इन्द्रद्युम्नले लोमसलाई सोधे है। राजन सुन, म पूर्वजन्मको प्रसङ्ग सुनाइरहेको छु। म आज दिव्य कथा यो धेरै जति सकिन्छ त्यति भन्दै जान्छु है, जोडिँदै जानु होला है। धेरै अध्याय आज 4-5 अध्यायसम्म पुग्छु अनि महत्त्वपूर्ण कुराहरू चाहिँ पुगेपछि अनि त्यहाँ पुगेर म व्याख्या गर्छु है त है। हजुरहरू जे जे बुझ्नुहुन्छ बुझ्दै जानु, नबुझेका कुरा कमेन्टमा लेख्नु होला। मेरो उतापट्टि फेसबुक पेज गार्गी चौलागाई पेजमा जोडिनु होला। हजुरहरू सबैले एक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् ल हजुरहरू है। सबै सबै मेरा अत्यन्त प्यारा हाम्रा भगवान्का भक्तहरू हुनुहुन्छ, सबैलाई म नमन गर्छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हुनुहुन्छ। यो दिव्यकालीन सत्र सधैँ मैले यो माहेश्वर खण्डको अब स्कन्द पुराण कथा बताउँछु, तर भोलि चाहिँ म बताउँदिनँ है। भोलि मेरो रामायण कथा छ, यो सूचना नि गर्छु। भोलि यतिखेर म रामायण कथा लिएर आउँछु। मेरो गोकर्णेश्वर नगरपालिका 2 भव्य रामकृष्ण मन्दिर छ जहाँ भूमिस्थली, त्यहाँ सधैँ मैले वर्षौँदेखिबाट रामायण कथा वाचन गर्दै आएकी छु, अध्यात्म रामायण कथा है। त्यो कथामा हजुरहरू जोडिँदै जानुहोला, एक सब्सक्राइब गरिदिँदै पनि जानुहोस् न है। सबैले यो च्यानलको लक्ष्य छ अहिले हजुरहरू जोड्दै जानुहोला, मलाई सहायता गरिदिँदै जानुहोला, यसको ठुलो लक्ष्य छ पछि है। एक सब्सक्राइब गरिदिनुहोस् है सबैले है। ल सुन्दै जानुहोला। मैले प्रेम प्रणाम गर्दै स्वागत गर्दै भन्दैछु। म सर कथा बताउँछु स्कन्द पुराणको, अनि जहाँ महत्त्वपूर्ण प्रसङ्ग आउँछ अनि म त्यहाँ गएर रोकिन्छु है त। सुन्दै जानुहोला, पवित्र एकछिन आनन्दसँग सुन्दै जानुहोला। यहाँ चाहिँ लोमस मुनि र इन्द्रद्युम्नको संवाद आइरहेछ। यो कुरा नारदजीले अर्जुनलाई बताउँदै हुनुहुन्छ है। त्यसपछि यहाँ भन्दै हुनुहुन्छ, ब्राह्मण म सोध्छु कि हजुर जस्तो यस्तो बडो आयु प्राप्त भयो, त्यो ठुलो आयु प्राप्त हुनुमा चाहिँ हजुरको दानको प्रभाव हो कि तपस्याको प्रभाव हो भनेर चाहिँ इन्द्रद्युम्नले लोमससँग सोध्नुभयो। लोमसले भन्नुभयो, राजन सुन, म पूर्वजन्मको प्रसङ्ग बताउँछु कि शिव धर्मको महिमाले युक्त पुण्यदायिनी पापको नाश गर्नेवाला पूर्वकालमा म यस पृथ्वीमा अत्यन्त दरिद्र एवं शूद्र भएर, हेर्नुहोस् लोमस पहिला जन्ममा के रहेछन्, दरिद्र रहेछन्, दरिद्र पनि र शूद्र भएर उत्पन्न भएको थिएँ। त्यो समय भोकले पीडित भएर पृथ्वीमा भ्रमण गर्दै थिएँ। लोमस त्यस्ता थिए अरे पूर्वजन्ममा है थिएँ। एक दिन दुई पहरको जालभित्र जानेपछि एक दिन दुई पहरको समयमा जलको भित्र मैले एक बहुत बडो शिवलिङ्ग देखेँ। फेरि त्यो जलाशयमा प्रवेश गरेर जल पिएँ, स्नान गरेँ। तत्पश्चात कमलको सुन्दर फुलबाट नुहाएँ, शिवलिङ्गको पूजन गरेँ। भोकले मेरो गाला सुकेको थियो, भोकले पीडित थिएँ, दग्ध भएको थियो। भगवान् नीलकण्ठलाई नमस्कार गरेँ, पुनः अघि चलेँ। त्यस मार्गमा मेरो मृत्यु भयो। त्यसपछि दोस्रो जन्ममा ब्राह्मणको घरमा उत्पन्न भएँ। हेर्नुहोस्, अघिल्लो जन्म त खानै नपाएर छन्, शूद्र भएर छन् लोमस मुनि है। यहाँ हेर्नुहोस् त, यहाँ बुझ्नुहोस्। त्यसपछि एक नै शिवलिङ्ग नुहाएपछि पूजाबाट मलाई पूर्वजन्मको बातको स्मरण भयो। शिवलिङ्गको नजिकमा गएर स्नान गर्न मलाई पहिलो जुनीको याद भयो। सम्पूर्ण जगतको सत्य प्रतीति भइरहेछ, मिथ्याको विलास भयो, अविद्याको मूल कारण रहेछ। यसो जानेर मैले यो धारण गरेँ कि ब्राह्मण भगवान शङ्करको भाँति भाँति आराधना गरेर वृद्धावस्था मलाई प्राप्त भयो। यसले मेरो नाम ईशान राखियो। हेर्नुहोस् है, ईशान राखे। मेरो मातापिता मनको महामायाले ममतामा बाँधिराखेको थियो। मेरो गुँगापन दूर गर्नको लागि नाना प्रकारका मन्त्र यन्त्र दोस्रो उपाय पनि गर्दै थिए। उनको यो मूर्ता देखेर मनै मन हाँसे आइराखेको थियो। कुनै कालको बाद जब म जवान भएँ, रातमा आफ्नो घर छोडेर निक्लेँ। कमलको फुलको भगवान शिवको पूजा गरेर शय्याथान पर म फर्किन्थेँ, आफ्नो शय्याथानमा फर्किन्थेँ। त्यसपछि पिताको मृत्यु भएपछि सम्बन्धीहरूले मलाई निरागुगा सम्झेर त्याग दिए। सम्झँदैन, सम्पत्ति नभए भनेर त्यागे आफन्तहरूले पनि। त्यसपछि मलाई प्रसन्न पनि भयो। मैले फलाहार गर्न लागेँ। भाँति भाँति कमलको समान भूतनाथ शिवको पूजा गर्न लागेँ। यस प्रकार 100 वर्ष बितेपछि वरदायक भगवान चन्द्रशङ्करले मलाई प्रत्यक्ष दर्शन दिनुभयो। 100 वर्षसम्म मैले त्यसरी आराधना गरेँ। भगवान शङ्कर प्रसन्न हुनुभयो, मलाई दर्शन मिल्यो भन्नुभयो। कसले? लोमस मुनिले है। आफ्नो पूर्वजुनीको वृत्तान्त बताइकन सबै कुरा बताउँदै हुनुहुन्छ। त्यसपछि मैले याचना गरेँ कि भगवान मेरो जरा र मृत्युको नाश होस्। भगवान शङ्करसँग मैले यो मागेँ, जो नाम रूप धारण गरेर सर्वथा अजर अमर हुँदैन, हुन सक्दैन, त्यो जीवनको सीमाको निश्चित गरेर भगवान शिवको वचन सुनेर मैले भगवानसँग वरदान मागेँ। प्रत्येक कल्पको अन्त्यमा मेरो शरीरको एउटा रोम गिर्नेछ, तब रोम गिरिसकेपछि मेरो मृत्यु हुन्छ। यसको बाद म गण हुँ, मेरो अभिष्ट वर हो। यस्तो नहोस् कि यति भनेर शिव अदृश्य हुनुभयो। म तपस्यामा संलग्न भएँ। ब्रह्म कमल अथवा अन्य भगवान शिवजीको पूजा गरेर म मनुष्य ब्रह्म हत्या आदि पापबाट मुक्त हुन्छ। भगवान शिवको पूजा गऱ्यो भने चाहिँ ब्रह्म हत्या आदि पापबाट पनि मुक्त हुन्छ भनेको छ है। शिव पूजा धेरै महत्त्व छ यो स्कन्द पुराणमा है, यसमा संशय छैन। हे महाराज, तपाईँ पनि यस्तै गर्नुहोस्, तपाईँ पनि आफ्नो मनोवाञ्छित फल प्राप्त गर्नुहोस्। भगवान शिवको भक्तिको लागि त्रिलोकमा कुनै पनि दुर्लभ छैन। आफ्ना ज्ञानेन्द्रिय बाह्य विषयमा हुनेवाला प्रवृत्तिलाई रोकेर सब भगवान सदा शिवमा लगाउनुपर्छ, जसलाई अन्तर्योग भनिन्छ। अन्तर्योग साधन कठिन भएका कारण भगवान शिवले स्वयं बहिर्योगको वर्णन गर्नुभयो। 5 भूतद्वारा भगवान शिवको पूजन बहिर्योग हो। पृथ्वी, जल, तेज, वायु, आकाश यी सब भगवान शिवको पूजाको उपकरण हो। सम्झेर भावनाद्वारा भगवान शिवको शरणमा समर्पित गर्नु बहिर्योग पूजा पद्धति हो। बहिर्योग विशिष्ट फल दिनेवाला छ, अक्षय मानिएको छ। अविद्या आदि 5 क्लेश, कर्म, सुखादि परिणाम, वासनाको सर्वथा पृथक भगवान शङ्करको आराधनापूर्वक प्रणव जप गर्नेवाला पुरुष मोक्षको प्राप्ति हुन्छ है। हेर्नुहोस्, सब पापको नाश हुन्छ, सब भगवान शिवमा भावना हुन्छ, चित्तमा मन लाग्छ। जिनको पाप, जसको बुद्धि पापबाट दूषित छ उसका लागि शिव चर्चा पनि दुर्लभ छ। भारतवर्षमा जन्म हुन पनि दुर्लभ छ, भगवान शिवको पूजन पनि दुर्लभ छ, गङ्गा स्नान पनि दुर्लभ छ र शिव भक्ति पनि अत्यन्त दुर्लभ छ। हेर्नुहोस् है, यो चाहिँ लोमस मुनिले भन्दै हुनुहुन्छ। ब्राह्मणको दान दिन पनि दुर्लभ छ, अग्निको आराधना पनि दुर्लभ छ। थोरै पुण्यवाला पुण्य पुरुषको लागि भगवान पुरुषोत्तमको पूजा अवसर पनि दुर्लभ छ। पूर्वकालमा महादेवजीको आराधना गरेर जुन प्रकार मेरो आयु बढेको थियो त्यो प्रसङ्ग मैले तिमीलाई सुनाएँ। भगवान शिवको भक्ति गर्नेवाला महात्मा पुरुषको त्रिलोकमा पनि दुर्लभ छ, दुष्प्राप्य अथवा असाध्य न छैन। जसको इच्छाबाट यो सम्पूर्ण विश्व उत्पन्न भइराखेको छ, थिर रहन्छ, अन्त्यमा संहार प्राप्त हुन्छ। भगवान शङ्करको शरणमा कुन चाहिँ जाँदैन र? हेर्नुहोस् है, को जाँदैन राजन? यस्तो रहस्यको कुरा हो कि भगवान शङ्करको आराधना नै संसारका मनुष्यको प्रधान कर्तव्य हो। जो भगवान शिवको अगाडि मस्तक शिर झुकाउँछ ऊ निश्चय नै मुक्तिको भागी हुन्छ, मुक्ति प्राप्त गर्छ भन्ने प्रसङ्ग चाहिँ यो अध्यायमा छ। हेर्नुहोस् त, सुन्नुभयो नि, यी कथाहरू जोडिँदै जाउँ है हजुर। सबैलाई म यो महत्त्वपूर्ण प्रसङ्ग आइसकेपछि म त्यहाँ रोकिएर अनि म प्रसङ्ग गर्नेछु है। त्यसपछि अब अर्को अध्यायमा चाहिँ के छ भने नि, सम्वर्तको मुखबाट महिसागर सङ्गमको महिमा, सम्वर्तको मुखबाट मेघगण, त्यसपछि महिसागर सङ्गमको महिमा तथा भर्तृयज्ञद्वारा शतरुद्रीय सुनेर शिवको आराधनाबाट इन्द्रद्युम्न आदि सब भक्तको शिव सारूप्यको प्राप्ति, मुक्ति प्राप्ति। ल, यी कथाहरू पो छन् त। हेर्नुहोस् त, यो चाहिँ स्कन्द पुराणको कुमारिका खण्ड है हजुर। सबैलाई स्वागत छ मेरो यो च्यानलमा। यो गार्गी चौलागा युट्युब च्यानल हो। यसको लक्ष्य ठुलो छ। मेरो सकेसम्म हजुरहरू सबैको साथ सपोर्ट मिलिसकेपछि मैले यहीँबाट नै 18 महापुराण, 18 उपपुराण, 18 औपपुराण, अनगिन्ती पुराण, स्मृति, न्याय है, वेदान्त दर्शन, साङ्ख्य सम्पूर्ण कुरा म यहाँबाट बताउँछु। योग शास्त्र के रहेछ, योग सम्बन्धी विद्याहरू पनि लिएर आउँछु म। शास्त्रीय सङ्गीत के हो, त्यो सङ्गीतको विषयमा पनि म चर्चा गर्छु, सुनाउँछु, सिकाउँछु। म क्लासै लिएर सिकाउन सक्छु म यहाँबाट। पहिला मेरो यो च्यानललाई बनाउँ है हजुर, हामी मिलेर।
सबैजना मिलेर है, सबैजना मिलेर यो च्यानललाई बनाउने काम गरौँ। एक सब्सक्राइब गरिदिनुहोस् न है, सबैलाई प्रेम प्रणाम। लाइक पनि गरिदिँदै जानुहोस् न, सबैले सब्सक्राइब लाइक यस्तो चिन्ह छ, टट्ट छोइदिनु होला। सब्सक्राइब भन्ने त्यहाँ छेउमा लेखा हुन्छ, छोइदिनु होला, सब्सक्राइब हुन्छ है। सबै माझ पुगोस् न, सबै माझ पुर्याउनको लागि मैले कोसिस गरिरहेको छु। सेयर पनि गरिदिनु होला। हरे कृष्ण, ओम नमः शिवाय एउटा कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला है। सबैको कल्याण हुन्छ। पितृमुक्तिको लागि पनि सुन्न सक्नुहुन्छ। अनेकान रोग छ, रोग मुक्तिको लागि पनि हुन्छ। शत्रुलाई वशमा राख्नका लागि पनि यी कथाहरू सुनेर कल्याण हुन्छ। हेर्नुहोस् हैन, आफूलाई चिन्ता छ, मानसिक असन्तुलन हुनुहुन्छ, मनमा असन्तोष भइरहेछ, घरमा शान्ति छैन भने पनि यी कथाले शान्ति गराउँछन्। हेर्नुहोस्, आनन्दसँग हजुरहरूले सुन्दै जानुहोला है। सबैलाई सुस्वागतम, प्रेम प्रणाम छ। नयाँ नयाँ जोडिनुहुन्छ, त्यसै कारणले मैले बिचबिचमा यी कुराहरू म जोडिराख्छु हैन। पुरानो जति जोडिराख्ने नियमितलाई त थाहा भइसक्यो हैन, मेरो बानी पनि थाहा भइसक्यो, के लक्ष्य पनि थाहा भइसक्यो, पुरानो मेरो के के हुँदैछ पनि थाहा छ, नयाँलाई त थाहा हुँदैन। त्यसै कारण म हजुरहरूलाई भन्दै बेला बेलामा सूचना गर्दै जगाउँदै सब्सक्राइब गरिदिनुहोस् है, सबैले गरिदिनुहोस् न, एकैचोटि गरिदिनुहोस् त, र लाइक पनि गरिदिनुहोस् न है सबैले। ल है, सुस्वागतम सबैलाई मेरो यो दिव्य च्यानलमा। त्यसपछि यहाँ हेर्नुहोस् त, अब कति राम्रो प्रसङ्ग आएछ यो अर्को अध्याय है। यो चाहिँ माहेश्वर खण्डको कुमारिका खण्डमा संवर्तको मुखबाट महिसागर सङ्गमको महिमा, भर्तृ यज्ञद्वारा सत्रद्रिय सुनेर शिवको आराधनाबाट इन्द्रद्युम्न आदि सब भक्तलाई शिव सारूप्य प्राप्ति भनेको मुक्ति प्राप्ति भयो है इन्द्रद्युम्न आदि राजालाई। मुनिवर नारदजीले भन्नुहुन्छ है, अब यो मुनिवर लोमसको यो कुरा सुनेर राजा इन्द्रद्युम्नले भने, अब म हजुरलाई छोडेर दोस्रो कसैको पास पनि म जान्न। यदि हजुरबाट अनुग्रहित भएर मलाई शिवलिङ्गको आराधना गरौँला, जो कि मनुष्य सब प्रकारको सिद्धि प्रदान गर्नेवाला बक, गिद्ध, कच्छप र उलुक पनि यस्तो विचार प्रकट गर्छन्। मनुष्य लोमस मुनिवर लोमस बडे शरणागत वत्सल थिए हैन, लोमस मुनि बडा शरणागत वत्सल थिए। सब लोकको दया गरेर उनी शिव दीक्षाको विधिले उनले शिवलिङ्गको उपदेश गर्थे। हेर्नुहोस्, दीक्षा दिएर लोमसले के गर्थे त, शिवलिङ्गको उपदेश गरेका थिए, पूजाको उपदेश दिएका थिए। साँच्चै साधु पुरुष समागम तीर्थबाट बढेर श्रेष्ठ हुन्। साधु पुरुष भनेको जङ्गम तीर्थ हुन्। साँच्चै नै त्यो परिपक्व फल तत्काल प्राप्त हुनेवाला छ। त्यसैले तुरुन्त पापको नै नाश गर्नेवाला छ। साधु सभा सत्सङ्ग, साधु सभा चाहिँ सत्सङ्ग रूपी सूर्यको उदय कोही अद्भुत अनिर्वचनीय प्रभाव राख्छ। हेर्नु, साधुहरूको सङ्गम सत्सङ्ग भनेको चाहिँ अनिर्वचनीय प्रभाव हुन्छ है। कति पवित्र कथा हेर्छ त, जोडिँदै जाउँ होला। त्यसपछि अन्तःकरण व्याप्त भएका अज्ञान अन्धकारका अत्यन्त विनाश गर्नेवाला हुन्छ। साधु समागमबाट प्रकट भएको आनन्दमय अमृत रसको सबै लहरमा श्रेष्ठ हुन्छ। सुधा, माधुरी, शर्करा, मधुको समान मिठो छ रसले युक्त हुन्छ साधु समागमको जुन आनन्द रस। त्यसपछि मार्कण्डेय मुनि राजा इन्द्रद्युम्न आदि छ मित्र साधुसँग पाएर शिवशास्त्रको अनुसार क्रियायोग, तप, स्वाध्याय, ईश्वरको ध्यान आरम्भ गर्नुभयो। एक समय उनको तपस्या कालमा लोमस मुनिको दर्शन गर्नको लागि उत्साहित तीर्थयात्राका प्रसङ्गमा म त्यहाँ गएँ। नारदजी भन्दै हुनुहुन्छ, त्यहाँ गएँ क्योंकि तीर्थयात्राको प्रसङ्गमा महापुरुषको दर्शनको लागि नै जानु यात्राको प्रधान उद्देश्य हो। मैले बार बार बताएको छु, तीर्थयात्रा भनेको चाहिँ के को लागि त भन्दा महापुरुषको दर्शनको लागि जाने हो। त्यहाँ कोही न कोही एउटा न एउटा तीर्थयात्रामा महापुरुष आउनुभएको हुन्छ है। उहाँहरूको दर्शन र उहाँहरूको सत्सङ्ग मिलोस् भन्नको लागि जाने हो। ल हेर्नुहोस् त, त्यसको लागि हो भन्नुभयो नारदजीले। र जुन भूभागमा सन्त महात्माहरू निवास गर्नुहुन्छ उही नै तीर्थ भनिएको छ। अर्जुन पूजन आतिथ्य तीर्थ सत्कार भएपछि म भलिभाँति विश्राम गर्ने। त्यसपछि नाडीजङ्ग आदि भक्तको प्रणाम गरेर मैले मसँग सोधेँ, मबाट सोधेँ, ब्राह्मण मोक्षको साधनको लागि कुन चाहिँ स्थान हो बताउनुहोस् न कृपा गरेर भन्नुभयो। मोक्षको साधन के हो भनेर त्यहाँ सोधे भन्नुभयो नारदजीले। यसरी सोधेपछि मैले भने, तिमीहरू महासंवर्तबाट यो कुरा सोध र तिमीहरूलाई सब तीर्थको फल प्राप्ति गर्नेवाला तीर्थस्थानको पत्ता लाग्छ महासंवर्तक नामको तीर्थको विषयमा। योगी संवर्तकजी त्यहाँ पछि तपस्या गरेका छन्, उनीहरूले जान्दछन्, उनीहरूले बताउँछन्। संवर्तक भनेको छ है, यो संवर्तक मेघगण हो। अति संवर्तक मुनि काशीमा रहन्छन्, उनी गुप्त वेश धारण गर्छन्, उनी नाङ्गै रहन्छन्, भिक्षान्न भोजन गर्छन्। दिनको दोस्रो पहर, पछिल्लो घडी र तेस्रो घडीको समय कुतपकाल भनेको छ है।
दिनको दोस्रो प्रहरको पछिल्लो घडी र तेस्रो प्रहरको पहिलो घडी चाहिँ कुतब काल भनिएको छ है। ल, यो पनि महत्त्वपूर्ण कुरो। उसको बादपछि निक्लिएको जुन हातमा भिक्षा लिएर भोजन गर्दछ उसको पास कुनै पनि वस्तुको सङ्ग्रह नगर्नु भनेको छ। प्रणव वाच्य ब्रह्म परब्रह्म परमेश्वरको ध्यान गर्दछन्। सायङ्काल वनमा रहेर कुनै पनि मनुष्य ती योगीश्वरीको समर्थको पहिचान गर्दैन। पहिचान नगर्नेवाला कारण पनि उनको जस्तो वेश चिन्ह धारण गर्नेवाला लोक छ त्यहाँ रहन्छन्। म एक क्षण लक्षण बताउँछु कि तिमी समर्थकजीलाई चिन। रातको त्यो चौडी सडकमा नगरको मध्यमा रहेर निक्लिन्छन्। तिमी मुर्दा लिएर जमिनमा ढङ्गले त्यहाँ हिँडिराख्नु, उनलाई पत्ता लाग्छ होइन। राति हिँड्छन् ती समर्थक, त्यहाँ पत्ता लाग्छ यसरी यस्ता यस्ता खाले छन् भनेर बताउनु भयो है नारदजीले। जसलाई त यहाँ अनेकान ऋषिहरूलाई यहाँ बताउँदै हुनुहुन्छ। त्यसपछि पत्ता लाग्छ। त्यसपछि स्वयं थोरै बेर खडे रहनु, त्यसपछि भूमिको निकट आएर सहरसा समर्थक भनेर बुझ्नु, मुर्दाको शल्य सम्झेर त्यहाँ नागेर नजानु, संशयरहित यो समर्थकले मिल्छ। विनीत भावले शरणमा गएर इच्छाअनुसार प्रश्न गर्नु। पिता, मेरो पिता कसले बताएका छन् त्यो मेरो नाम प्रकट गरिदिनु। मेरो कुरा सुनेर सबले त्यसै गरे। काशीपुरमा पुगेर त्यो समर्थकलाई देखे। त्यसपछि सबलाई देखेर समर्थक चाहिँ भोकल व्याकुल भएर सहसा फर्के है। तब उनले पहिरा शीघ्रतापूर्वक पछि लागे। सडकमा चल्दै समर्थक भनेर पुकारिरहेका थिए। क्षणभरका लागि खडा थिए, परन्तु फड्कार्दै गइरहेका थिए। तिमीहरू फर्केर जाओ। भाग्दै भाग्दै सम्पूर्ण टाढा गए। एक थानपछि रोके। फेरि मेरो पत्ता लाग्यो, शीघ्र बताऊ कि। उनी काँपेर उत्तर दिए। नारदजीले बताउनुभयो। तब समर्थकले मार्कण्डेय आदिबाट भने, यो रास्ताको शल्य हटाइदियो, म भोकै छु, मेरो पुरीको भिक्षाको लागि म जानेछु, तिमीहरू प्रश्न के हो सबै भन भनेर समर्थकले भन्नुभयो। महामुनि, हजुरको शरणमा आएको कृपया हामी सबैलाई यो उपाय बताउनुहोस् कि जुन अनुग्रहबाट मोक्ष मिल्छ, के गर्दा चाहिँ मुक्ति मिल्छ त्यो बताउनुहोस् भने। त्यसपछि त्यसको नाम बताउनुहोस्, हामी त्यहाँ त्यही गर्नेछौँ। त्यसपछि समर्थकले भन्नुभयो, स्वामी कार्तिक तथा नवदुर्गाको नमस्कार गरेर तिमीहरू सर्वोत्तम तीर्थको परिचय दिन्छु म। स्वामी कार्तिकेय तथा दुर्गालाई नमस्कार गरेर समर्थकले चाहिँ अब सर्वोत्तम परिचय दिन थाल्नुभयो। उस तीर्थको नाम हो महिसागर सङ्गम है, सङ्गम तीर्थ। त्यहाँ परम बुद्धिमान नृपश्रेष्ठ इन्द्रद्युम्न जहाँ यज्ञ गरिरहेछन् त्यहाँ पृथ्वीका दुई अङ्गुल उच्च गरिदिएको छु। त्यो समय जसरी गिलो काठको तापेपछि पानी चुहिन्छ त्यसै प्रकार यज्ञाग्नि तापेका पृथ्वीको जलबाट चाहिँ स्रोत पानीहरू चुइन लागेको छ। जलराशि समस्त देवताहरूलाई नमस्कार गर्नुभयो। मही नामक नदी पृथ्वीमा जो कोही पनि तीर्थ छ सब जलले उत्पन्न सार रूपी मही नदीको जल मानिएको छ। मालवा नामको देशबाट नै यो मही नदी उत्पन्न भएको दक्षिण समुद्रमा गएर मिलिएको छ। यो मही नदीको सङ्गम तीर्थ अति महिमा गएको छ है यसमा, यो अध्यायमा चाहिँ। त्यसमा परम पुण्यमय तीर्थ छ, सबको लागि कल्याणमय छ। पहिला महानदी स्वयं सर्वतीर्थमय हो र सरितामा स्वामी समुद्रको उसको सङ्गम मानेको छ। तीर्थको विषयमा कहनु कि काशी कुरुक्षेत्र, गङ्गा, नर्मदा, सरस्वती, तापी, पयस्विनी, निवृत्ता, चन्द्रभागा, इरावती, कावेरी, सरयू, गण्डकी, नैमिषारण्य, गया, गोदावरी, अरुणा, वरुणा, यी 20,600 यी नदीहरू पृथ्वीमा विद्यमान छन्। 20,600 भनेर तोकिदिनु भएको छ है। यो चाहिँ कसले त? संवर्तकले है। यो बताउने जाने क्रममा बताइएको छ। सारस्वतबाट नदीको जल प्रकट भएको बताएको छ। पृथ्वीबाट तीर्थमा स्नान गर्नबाट जो फल मिल्छ उही महासागरमा प्राप्ति हुन्छ। यसरी भएपछि स्वामी कार्तिकको पनि यस विषयमा वचन छ। तिमीहरू एक थानमा तीर्थको संयोग चाहन्छौ भने पुण्यमय महिसागर सङ्गम तीर्थमा जाओ भन्नुभयो। कसले? संवर्तकले है। त्यसपछि पहिला बहुत वर्षसम्म निवास गरेर महाराज नारदजीले भयले आएर रहनुभयो। महिसागरसँगमा नारदजी मेरा पास रहन्थे। त्यसपछि विशेष रूपमा त्यसपछि मरुतले त्यहाँ प्रयास गरेका थिए। नारदजीले मेरो पत्ता अवश्य पनि दिन्छन्, यसमा भय थियो। दिगम्बर साधु बीचमा समान बनेर चाहिँ म रहन्छु। मरुतको अधिक भयभीत भएको कारणमा गुप्त रूपले निवास गर्छु होइन। समर्थक चाहिँ मरुतले डराएर छन्। मलाई सन्देह छ कि नारद पुनः यहाँ रहन मरुतलाई कुरा छ, त्यसै कारण यस्तो चेष्टा देखेको छु। तिमीहरू कुनै पनि प्रकारले कसैलाई नभन्नु। राजा मरुतको यज्ञको सिद्धिको लागि म चेष्टा गरिरहेको छु। त्यसपछि कुछ कारण म आचार्य मेरो पिताले त्याग दिएको भएको छ। यज्ञको ऋत्विक बनाउनका लागि मलाई गुरुपुत्र नै मनोनित गरेका थिए, परन्तु अविद्या अन्तर्गत हुनेवाला हिंसात्मक यज्ञमा मेरो कोही प्रयोजन हुँदैन। यसले राजा इन्द्रद्युम्नका साथ हेर्नुहोस् है, तिमीहरू शीघ्रतापूर्वक महिसागर सङ्गम तीर्थमा जाओ भनेर मरुतले भन्दै हुनुहुन्छ।
त्यहाँ 5 तीर्थको सेवन गर्दै तिमीहरू निश्चय नै मोक्ष प्राप्त गर्छौ। महिसागर सङ्गम तीर्थमा चाहिँ स्नान गर्यो भने त्यहाँ मुक्ति नै मिल्छ भन्ने प्रसङ्ग वर्णन गर्न चाहिँ सम्वर्तकले यी सबै कुरा बताउनुभयो। यति सम्वर्तकले आफ्नो अभिष्टथानमा यति भनेर गए। इन्द्रद्युम्नले सोधेका थिए होइन, इन्द्रद्युम्न आदि सबै अब भर्तृ यज्ञ मुनिको पास गएर महिसागर सङ्गम तीर्थमा रहन लागि मुनिले विशेष ज्ञानबाट जानेर लो भगवान् जो भगवान् सब त्यहाँ भगवान् शङ्करका गण पनि थिए, यो जानेर सब लोग बोले, अहो तिमीहरू पुण्यको अत्यन्त निर्मल महान हौ, जसबाट महासागर सङ्गम नामक गुप्त क्षेत्रमा तिमीहरूको आगमन भयो, तिमीहरू बडा भाग्यमानी। हेर्नुहोस् है, महासागर सङ्गम तीर्थको आगमन भयो तिमीहरूको, जहाँ महिसागर सङ्गम गरिएको स्नान दान जप होम विशेष त पिण्डदान अक्षय हुन्छ। पूर्णिमा र अमावस्यामा गरिएको स्नान दान जप सम्पूर्ण अक्षय फल दिनेवाला हुन्छ। देवर्षि नारदले पूर्वकालमा यही थानको निर्माण गर्नुभयो। यो समयमा ग्रहले आएर वरदान दिएका थिए, शनिदेवले पनि वरदान दिएका थिए। जुन समय शनिबारका साथ अमावस्या बितेको छ त्यो दिन स्नान दानपूर्वक श्राद्ध गर्नु भनेको छ। शनिबार अमावस्या पऱ्यो भने त्यो सागर सङ्गम महिसागर सङ्गममा तीर्थमा गएर दान र श्राद्ध गर्नु अति उत्तम मानेको छ है, शनिबार औँसी पऱ्यो भने। यदि श्रावण मासको शनिबार अमावस्या तिथि भयो भने त्यो दिन सूर्य सङ्क्रान्ति व्यतिपात योग भनेर पुष्कर नामको पर्व हुन्छ। त्यो महत्त्व सूर्यग्रहणबाट पनि अति श्रेष्ठ छ। योगको सम्बन्ध कुनै प्रकार उपलब्ध हुन्छ। लोहाको शनि मूर्ति, सोनीको सूर्यमाको सूर्य प्रतिमाको महिसागर सङ्गम विधिपूर्वक पूजन गर्नु। शनिको मन्त्रबाट शनि र सूर्य सम्बन्धी मन्त्रबाट सूर्यको ध्यान गरेर पापको शान्तिको लागि भगवान् सूर्यको के गर्ने, अर्घ दिने। त्यसपछि उहाँमा स्नान गरेर प्रयागबाट पनि अधिक दान दिनु। दान कुरुक्षेत्रबाट पनि धेरै श्रेष्ठ छ। कुरुक्षेत्र दर्शनभन्दा पनि महापुण्य राशिको सहायक हुन्छ। त्यसैले योग प्राप्त हुन्छ। श्राद्धबाट पितृलाई स्वर्गमा अक्षय तृप्ति हुन्छ। जसरी परम पवित्र गयाशीर पितृको लागि परम तृप्तिदायक हुन्छ, उसै प्रकार अधिक पुण्य दिनेवाला महिसागर सङ्गम पनि छ। अग्निसत्य यो निरीडा सदे हो रे तथा विष्णु रमृतस्य नाभि भन्ने यो वेदको मन्त्र छ। मही नदी अग्नि अर्थात् तुम्हारो योनि उत्पत्ति स्थान, पृथ्वी तिम्रो देह हो, तुम यज्ञ विष्णुको वीर्य उत्पन्न हुनुभयो, अमृत केन्द्र स्थान हो। यस सत्यको श्रद्धापूर्वक उच्चारण गरेपछि महिसागर तीर्थमा स्नान गर्नुपर्छ। जसरी नदीमा प्रधान और पवित्र सागर हुन्छ तथा प्रचुर जलवाले समस्त तीर्थ स्वरूप महामनी नदी हो। यी दुईमा म अर्घ दिन्छु, प्रणाम गर्छु, उनको स्तुति पनि गर्छु। ताम्रा रम्या पयोप्राय पितृप्रीति प्रदा सुभाषस्यमाला महासिन्धु दात्री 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 प्रीतिस्तुता इन्द्रद्युम्न कन्या क्षितिजन्म इरावती महिपर्णा महिशृङ्गा गङ्गा पश्चिम वाहिनी नदी, हेर्नुहोस् है, राजा नदी, यिन 18 नामका माला स्नानकाल र श्राद्धकालमा मनुष्य सर्वत्र पाठ गर्नु। यी सब महाराज पृथुले भनिएको छ। यी पाठ गर्नेवाला मनुष्य यज्ञमूर्ति भगवान विष्णुको पद प्राप्त गर्छ। त्यसपछि निम्नाङ्कित मन्त्र पढेर मही नदीकोलाई अर्घ दिनु भनेको छ। महिसागर सङ्गमको तीर्थको बडा व्यापक व्याख्या चाहिँ कसले गर्नुभएको? यो संवर्तक मुनिले है। संवर्तकले इन्द्रद्युम्नलाई बताउनु भएको छ कथा। मही दोधे महानन्द सन्दो हे विश्वमोहिनी जाता हि सरिताम रागी पापम हर महिद्रवे। देवी तिमी यस पृथ्वीको दुग्ध हौ, परमानन्दको राशि हौ, सम्पूर्ण विश्वको मोहनेवाला हौ, समस्त सरिताको महारानी रूपमा प्रकट भएकी महाद्रव्य तिमी मेरो पाप हर भनेर यसरी गङ्गामा महिसागर सङ्गम तीर्थमा स्नान जप तपस्या र पुण्यको प्रभावले तिमीहरू रुद्रलोकमा चली जानेछौ। सोमबार उत्तम भक्तिपूर्वक यहाँ स्नान गर्नाले 5 तीर्थको यात्रा गर्छ भने महापातकबाट मुक्त हुन्छ। सोमबार अति उत्तम मानिएको छ। त्यसरी यस प्रकार तीर्थलाई धेरै उत्तम महात्म्य बताएर भर्ती यज्ञले सबको शिवागम बताए अनुसार शिवाराधनको विधि बताए, पूजा योगको उपदेश गरेर शिवभक्तिबाट उद्रेक पूर्ण ती इन्द्रद्युम्न भक्तिबाट पुनः यस प्रकार भने, शिवजीको व्रत वर्णन गर्नेवाला उपासक शिवजीको बढेर दोस्रो कुनै देवता होइन, यो सर्वथा सत्य छ। भगवान शङ्कर छोडेर अन्य कुनै वस्तुको उपासना गर्छ भने हातमा राखेको अमृत त्यागेर मृगतृष्णा चाहिँ दौडिराखेको, शिवजीलाई छाडेर अरू चाहन्छ भने सम्पूर्ण जगत चाहिँ शिवशक्ति स्वरूप छ है। सम्पूर्ण जगत शिवशक्ति स्वरूप छ, यो कुरा प्रत्यक्ष देखिन्छ। किनकि कुनै पनि प्राणी पुल्लिङ्गको चिन्हबाट युक्त छ भने कुनै त्रिलिङ्गको चिन्हबाट युक्त छ। पुरुष चिन्हयुक्त शिवस्वरूप हो भने त्रिलिङ्ग चिन्ह शक्ति स्वरूप हो। भगवान रुद्रको उत्तम महात्म्य शतरुद्रको नामले प्रसिद्ध छ। तिमी सबै आफ्नो पाप धुन चाहन्छ भने यसको नियम श्रवण गर भन्नुभयो है। सम्मतकले कति बताउनु भएको छ हेर्नुहोस्, कति महिमा। मैले यति फास्ट नबनेको भए आज 4 घन्टा त यसैमा मात्रै जान्थ्यो है। मैले सर किन छुटु, तैपनि म सर पढ्छु भनेर मात्रै पढाएँ हुँ। जोडिँदै जानुहोस् है हजुरहरू सबैजना। आजको प्रसङ्ग भनेको महिसागर सङ्गम तीर्थको महिमा है। महिसागर सङ्गम तीर्थको अति दिव्य महिमा छ।
सबैजनाले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई एकपटक सब्सक्राइब गरिदिनुहोस् न है। हजुरहरू सबैलाई प्रेम प्रणाम छ। लाइक पनि गरिदिनुहोस् त हजुर, नयाँ नयाँ जोडिनु भयो होला अहिलेसम्म होइन, अब फेरि नयाँ जोडिनु भयो होला, त्यसै कारण भन्दा चाहिँ एक लाइक पनि गरिदिनु होला एकैचोटि सबैले, र सब्सक्राइब पनि गर्दै जानुहोला। आजको प्रसङ्ग चाहिँ नारदजीले अर्जुनलाई इन्द्रद्युम्न र संवर्तक राजाको संवादमा संवर्तकले होइन, मेघगण संवर्तकले इन्द्रद्युम्नलाई महिसागर सङ्गम तीर्थको महिमा र भोलेनाथ भगवान शङ्करको महिमा विशेष व्याख्या भइरहेछ। कुरो यति हो है। यी प्रसङ्गमा सर पढिरहेको छु, नबुझे म भिडियो अपलोड गर्छु पछि, हजुरहरू फेरि दोहोऱ्याएर सुन्न सक्नुहुन्छ। पितृको नाममा सम्झिँदै जानुहोला है, सुन्दै जानुहोला। हजुरहरूलाई के केबाट सङ्कट हुनुहुन्छ, सङ्कटमा होइन शत्रु पीडा हुनुहुन्छ कि होइन, के भयो, ग्रह दोष बिग्रिरहेका छन् कि, दिनदशा हजुरहरूलाई लागेको छ कि होइन, कोही भनौँ न कोही अनिकालमा मृत्युवरण गर्नुभयो होला होइन। त्यस्तै कारणले सबैले आफ्नो पितृको नाममा सुन्नुहोला। यस्तो दिव्य तीर्थ भनेको चाहिँ यो अति दिव्य तीर्थ, कलापग्राम भनेको महाप्रलयमा पनि नाश नहुने, त्योभन्दा पनि पर रहेको यो तीर्थ अति महत्त्वपूर्ण तीर्थ है। यो चाहिँ कहिले नाम सुनिएको थियो त हेर्नुहोस्, महिसागर सङ्गम तीर्थ भनेको अति पवित्र तीर्थ। यो चाहिँ स्कन्द पुराणमा मात्र यसको व्याख्या बढी छ है, जोडिँदै जानुहोला। हेर्नुहोस्, अब यस प्रकार ब्रह्माजी शिवको सुवर्णमय लिङ्गको आराधना गरेर उसले जगत प्रधान नाम जप गर्दै आफ्नो पद पर विराजमान हुनुभयो। कृष्णको थल भागमा कालो पत्थरको शिवलिङ्ग स्थापित गरेर ऊर्जित नाम से उनको आराधना गर्नुभयो। सनकादि महर्षिले पनि आफ्नो हृदय रूपी लिङ्गको जगतगति, हेर्नुहोस् है, जगतगति नामले पूजा गरेर अभिष्ट साधन प्रदान गर्नुभयो। सप्तर्षिले दर्भा कुरुमय लिङ्गको विश्वयोनि नामले पूजन गर्नुभयो। देवर्षि नारदले आकाशमा शिवलिङ्गको भावना गरेर उगतबीज है, भगवान शङ्कर उगतबीज नाम दिएर उसको आराधना गर्नुभयो। देवराज इन्द्र वज्रमय लिङ्गको विश्वात्मा नाम दिएर पूजा गर्नुभयो। सूर्यदेव ताम्रमय लिङ्गको पूजा गर्नुभयो। सो विश्वश्री नाम जप गर्नुभयो। कस्तो कस्तो जप, चन्द्रमा मुक्तामय लिङ्गको उपासना र उसको जगतपति नामको जप गर्दै रहनुभयो। चन्द्रमाले अग्निदेवले इन्द्र नीलमणिको शिवलिङ्ग पूजा गर्दै उसको विश्वेश्वर नामको जप गर्नुभयो है। के के को जप गर्नुभयो, कुन कुन देवताले, यस्तो प्रसङ्ग छ। त्यसपछि फेरि बृहस्पतिले पुखराज मणिको शिवलिङ्गको आराधना गरेर उसको विश्वयोनि नामको जप गर्दै रहनुभयो। शुक्राचार्यले विश्वकर्मा नामबाट प्रसिद्ध पद्मराग मणिको शिवलिङ्गको उपासना गर्नुभयो। धनाध्यक्ष कुबेरले सुवर्णमय लिङ्गको पूजा गर्नुभयो, उसको ईश्वर नामले जप गर्नुभयो। विश्वदेव गणित जगतपति जगतका प्रसिद्ध रजत शिवलिङ्गको पूजा गर्दै यमराजले पित्तलको शिवलिङ्ग पूजा गर्नुभयो। शम्भु नामले उपासना गर्नुभयो। वसुगणले काँसको शिवलिङ्ग आराधना गर्नुभयो। स्वयम्भू नामले जप गर्नुभयो। मरुदगण त्रिवृत होममय लिङ्गको पूजा गर्दै उमेश भूतेश नामको जप गर्दै रहनुभयो। त्यसपछि राक्षस लोहमय लिङ्गको उपासना गर्दै भूत भव्य भवोद्भव नामको जप गर्दै रहनुभयो। गुह्यगण शिशुको शिवलिङ्ग पूजा र योग नामको जप गर्दै जैगी सभ्य मुनि ब्रह्मरन्ध्रमय शिवलिङ्ग उपासना गर्दै योगेश्वर नामको जप गर्नुभयो। राजा निमि सबको युगल नेत्रबाट शिवलिङ्ग भावना गरेर आराधना गर्दै सर्व नामको जप गर्नुभयो। ल, यी सबैले कसले कुन कुन कस्तो शिवलिङ्ग गर्दै कुन जप गर्नुभयो, कुन नामले भन्ने कथा छ है। यो चाहिँ धन्वन्तरी सर्वलोकेश्वर नामले प्रसिद्ध गोमय लिङ्ग उपासना गर्दै गन्धर्वगण लकटी शिवलिङ्गको पूजा गर्दै सर्वश्रेष्ठ नामको जप गर्दै रहनुभयो। रामचन्द्रजी ज्येष्ठ नामको जप गर्दै वैदुर्यमय शिवलिङ्गको पूजा गर्दै रहनुभयो। बाणासुर मरकत मणिको शिवलिङ्ग पूजा गर्दै वासिष्ठ नामको पूजा गर्दै रहनुभयो। वरुणजी परमेश्वरको नामले प्रसिद्ध फटिकामणा शिवलिङ्गको पूजा गर्दै रहनुभयो। ल हेर्नुहोस् है, नागको मुखबाट शिवलिङ्ग उपासना गर्दै लोकत्रयङ्कर नामको जप गर्दै रहनुभयो। सरस्वती देवी शुद्ध मुक्तामय शिवलिङ्ग पूजा गर्दै त्यो लोकत्रयाश्रित नामको जप गर्दै रहनुभयो। शनिदेव शनिबारको अमावस्याको आधी रातमा समय महासागरसँगमा आवर्तमय शिवलिङ्ग पूजा गर्दै जगन्नाथ नामले जप गर्दै रहनुभयो। हेर्नुहोस् त, यी नाम मात्रै हजुरले सुन्दै जानुभयो भने बडा पवित्र छ है आजको प्रसङ्ग। रावण चमेलीको फुलले शिवलिङ्ग बनाएर सुदूर्जय नामक जप गर रावणले चाहिँ नाम गर। त्यसपछि राजा बलि यज्ञमय लिङ्गको थापना गरेर ज्ञानात्मा नामको जप गर्यो। मरिची आदि पुष्पमय शिवलिङ्ग उपासना गर्दै ज्ञानगम्य नामको जप गर्नु। यी त बताइ साथै छैन। यसरी धेरै कहनाले के लाभ? संसारमा जो जो जीव कुनै विलक्षण विभूतिले युक्त छ। अब यहाँ भन्नुभयो है, जसले यस प्रकार संसारमा जो जो जीव कुनै विलक्षण विभूतिले युक्त छ उसको विशेषता भगवान शिवको आराधना प्रभावबाटै मिलेको हो। भगवान शिवको आराधनाबाट नै त्यो विभूति मिलेको हो भनेको छ। धर्म अर्थ काम मोक्ष प्राप्तिको विचार गर्नेवाला बुद्धि आउँछ भने भगवान शिवको भलिभाँति आराधना गर्नु।
त्यसपछि किनकि त्रिलोकमा उनै मनवाञ्छित फल दिनेवाला हुनुहुन्छ जो प्रतिदिन प्रातःकाल उठेर शतरुद्रको पाठ गर्छ। प्रसन्न भएर भगवान शिव उसलाई मनोवाञ्छित वर प्रदान गर्नुहुन्छ। पृथ्वीमा बढेर परम पवित्र दोस्रो कोही वस्तु छैन। यो सम्पूर्ण वेदको रहस्य भगवान सूर्यले मलाई यसको उपदेश दिनुभएको थियो। शतरुद्रको पाठ गरेपछि मन वाणी क्रियाद्वारा आचार्य समस्त पापको नाश हुन्छ। हेर्नुहोस् है, शतरुद्र पाठको शतरुद्रको जप गर्छ भने रोग नाश हुन्छ, रोगबाट छुट्छ, कारागारबाट बाँधेको छ भने बन्धन छुट्छ, भय हराउँछ है। शतरुद्रको पाठ गर्दा नाम उच्चारण गर्ने, यसरी भगवान शङ्करलाई विभिन्न पुष्पहरूले पूजा गर्ने र बार बार प्रणाम गर्छ भने के गर्छ, महापातकबाट पनि नाश हुन्छ भने। पातक नाशको लागि पनि भगवान शङ्करको महिमा यसरी बताएको छ। यसरी उपासक शिवलिङ्गको यसरी जसले पूजा गर्छ भने सम्पूर्ण दोषबाट मुक्ति हुन्छ। हेर्नुहोस् है, यसरी विशेषतः महातीर्थको 5 लिङ्गको समक्ष यसरी शतरुद्रको पाठ गर्छ भने पञ्च विषयजनित दोषबाट मुक्त हुन्छ। पञ्च विषयजनित दोष भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध, यीबाट पाइने मिल्ने दोषहरू जति सबै के हुन्छ, नाश हुन्छ भनेको छ। हेर्नुहोस् त कति पवित्र कथा। अर्जुन, यो गुप्त क्षेत्रमा शङ्करजीको आराधना यो महात्मा सुनेर इन्द्रद्युम्न भक्त प्रसन्न भए। पञ्चलिङ्गको आराधना गरेर भगवान शिवको ध्यानमा तत्पर रहन लागे। त्यसपछि फेरि समय बितेपछि विशेष भक्तिले प्रसन्न भएर भगवान शङ्करले प्रत्यक्ष दर्शन दिनुभयो। कसलाई? इन्द्रद्युम्नलाई है। ए बक उलुक उद्र कच्छप राजा इन्द्रद्युम्न, तिमीहरू मेरो सारूप्य मुक्ति प्राप्त भएर तिमीहरू अब मेरै लोकमा बस। लोमस र मार्कण्डेय मुनि पनि जीवनमुक्त हुनेछन्। भगवान शिवले यति भनेर इन्द्रद्युम्नले महाकालबाट सूर्य र इन्द्रद्युम्नेश्वर नामक शिवलिङ्गको थापना गर्नुभयो। ल, कसले? इन्द्रद्युम्नेश्वर है। इन्द्रद्युम्नले चाहिँ इन्द्रद्युम्नेश्वर थापना गर्नुभयो है, भगवान शङ्करबाट कृपा प्राप्त गरेर। त्यो तीर्थलाई जानेर राजाले चिरस्थायी कीर्ति गर्नको इच्छाबाट परम सुन्दर अविचल शिवलिङ्गको थापना गर्नुभयो। फेरि शिवजीले भन्नुभयो, जस इन्द्रेश्वर शिवलिङ्ग पूजा गर्छ मेरो गण हुन्छ, मेरो लोकमा नै निवास गर्छ। यति भनेर भगवान शिव चन्द्रशेखर पाँचौँ साथ रुद्रलोकमा चल्ले। सबका सब शिवजीका गण भए। राजा इन्द्रद्युम्न यस्तो प्रभावशाली थिए जिनले यज्ञ गरेर महानदी प्रकट गरे। यस प्रकार महिसागर सङ्गम अत्यन्त पुण्यदायक तीर्थ भयो। हे कुन्ती नन्दन, तीर्थको महात्म्य तिमीलाई मैले संक्षेपमा बताएँ। जो मनुष्य सङ्गममा स्नान गरेर इन्द्रद्युम्नेश्वरको पूजा गर्छ, इन्द्रद्युम्नेश्वरलाई है, यो चाहिँ इन्द्रद्युम्न राजाले थापना गरेको शिवलिङ्ग इन्द्रद्युम्नेश्वर है। यो कति पवित्र कथा मैले सर्र बताएँ, कति बुझ्नुभयो कति बुझ्नु भएन। हेर्नुहोस्, सब मुक्ति पाएका छन् यहाँ। जसले लिङ्ग सब प्रकारका बन्धनको नाश गणाधीशक पद प्रदान गर्नेवाला हुन्छ, किनकि राजा सब प्रकारले बन्धनको त्याग गरेर शिवलिङ्ग स्थापित गर्नुभयो। अर्जुन, यस प्रकार उत्तम सङ्गमको पुण्यदायक महात्म्य तिमीलाई मैले भने। इन्द्रद्युम्नेश्वरको पुण्योत्पादक महिमाको वर्णन सुने। जसले पाठ गर्छ सुन्छ त्यसको मुक्ति हुन्छ, त्यो मुक्तिको भागी हुन्छ भनिएको छ। बुझ्नुभयो हजुरहरू? सबैले यो अध्याय पनि सकियो है। यी सार सार कथा मैले किन महत्त्वपूर्ण कथा आयो भने म त्यसलाई अलिकति लम्ब्याउँछु, नत्र यी सम्पूर्ण तीर्थहरूका प्रसङ्गमा प्राय यसै गरी बताउँछु है। बडा दुर्लभ दुर्लभ कथाहरू छन्, त्यसै कारणले म हजुरहरूलाई जोडिँदै अझै पनि समय छ, हजुरहरू जोडिँदै जाउँ न। हजुर एक सब्सक्राइब गरिदेऊ न है, सबैले लौ त एकैचोटि सब्सक्राइब गरिदेऊ है। हजुर हामी मिलेर, म मात्रै भन्दिनँ, हजुरहरू र म मिलेर यो च्यानललाई के गर्नुपर्छ भनेर मैले एउटा लक्ष्य बनाएकी छु। यहीँबाट अथवा कुनै ठाउँबाट मजाले भागवतको सम्पूर्ण 18 पुराणको चाहिँ देशव्यापी रूपमा व्यापक सत्य तथ्य भागवतले जे बताउन खोज्यो त्यही, जुन पुराणले जे बताउन खोज्यो त्यही प्रष्ट रूपमा सबै माझ पुगोस् र सबैको पितृ उद्धार होस्, सबैको मुक्ति होस्, सबैको कल्याण होस् भन्ने हेतुले बनाइएको यो च्यानल है। हजुर सबैको साथ दिनुहोस् त एकपटक, सबैले सब्सक्राइब गरिदिनुहोस् त। यहाँ जति जोडिनु भएको छ हजुर प्रेम प्रणाम छ मेरो है, सादर नमन छ। कहाँ कहाँबाट हेर्नुहुन्छ, वन्दनीयहरू हुनुहुन्छ होला होइन, म हजुरहरू अति आदरणीय पनि हुनुहुन्छ होला। म को को हुनुहुन्छ म कोही पनि अहिले देखिरहेको छैन है, जानेकी पनि छैन, चिनेकी पनि छैन, तर हजुरहरू सबै मेरो आत्मीय हुनुहुन्छ। एक सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनुहोस् न हजुर, सबैले गरिदिनुहोस् त एकपटक एकपटक सबैले गरिदिनुहोस् है, सबैले एकैचोटि गरिदिनु होला। अनि म फेरि अर्को अध्याय यसै गरी सर के छ यसको प्रसङ्ग म फेरि व्याख्यातिर लाग्छु है। यो चाहिँ स्कन्द महापुराणको 18 महापुराणमध्ये अति दिव्य पुराण हो हेर्नुहोस् है। यो चाहिँ 18 महापुराणको सबैभन्दा श्रेष्ठ पुराण सुन्नुभएको थियो त। स्कन्द पुराण त अति दुर्लभ पो हुन्छ त हजुर, पाइँदैन नि यो दिव्य कथा सुन्नको लागि। अहो भाग्य हजुर हाम्रो, हेर्नुहोस् त भगवानको कृपा खटिया रहेछ।
हामीलाई यो पुराण मिल्यो अहिले, हेर्नुहोस्, यो दर्शनको अवसर मिल्यो, धेरै थोरै हामीले ज्ञान प्राप्त गर्न सक्यौँ, पाठहरू सुन्न पाएछौँ। अति पवित्र समय छ, हेर्नुहोस् है। जोडिँदै जाउँ है हजुर, सब्सक्राइब नै गरिदिँदै जानुहोला, सेयर गरिदिँदै जानुहोला, लाइक गरिदिँदै जानुहोला है। आफ्नो पितृमुक्तिको लागि आफ्नो जे जे समस्याहरू छन् सम्झिँदै आनन्दसँग भगवानको कथा श्रवण गर्नुहोला। यति दिव्य तीर्थहरूको वर्णन छ आज विशेष, त्यही भएर म तीर्थको वर्णनलाई मैले धेरै लामो समय लम्ब्याइनँ, सर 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 मैले शुद्ध आफ्नो पढ्दै, यहाँ हिन्दीमा छ, मैले नेपालीमा बनाउँदै बनाउँदै भनिदिरहेको छु। जोडिँदै जानुहोला है हजुर सबैजना। अब एक घन्टा दिव्य कथा हुन्छ है, सबैलाई ल स्वागत छ। अब यो अध्याय, अर्को अध्यायमा चाहिँ सुन्नुहोला है, कुमारको अनुताप, भगवान विष्णुले उनलाई सम्झाउनु तथा उनको सम्मतिबाट कन्दद्वारा 3 शिवलिङ्गको थापना र भगवान शिवको वरदान, यति कुराहरू चाहिँ यो अध्यायमा छ है। यो चाहिँ नारदजीले अर्जुनलाई बताउनु भएका कथाहरू छन् है। ल सबैजना जोडिँदै जाउँ त हजुर, सबैलाई ल स्वागत छ है। अब अर्जुनले प्रश्न गर्नुभयो नारदजीलाई, हे महामुनि, हजुरको कथाको बिचमा जो कुमारनाथको महात्म्यजीको चर्चा गर्नुभएको थियो त्यो मलाई विस्तारपूर्वक सुन्ने इच्छा लाग्यो। कुमारनाथको महात्म्य है कथाका बिचमा यहाँ आएको थियो, त्यो कुमारनाथको महात्म्यको चर्चा गर्नुभएको थियो, त्यो सबै बताउनुहोस् न मलाई भन्नुभयो। कसले? अर्जुनले नारदजीसँग है। त्यसपछि नारदजी बोल्नुभयो, अर्जुन, भगवान कार्तिकेयजीले तारकासुरको वध गरेर स्वयं कुमारेश्वर नामक शिवलिङ्ग थापना गर्नुभयो। कुमारेश्वर नामको शिवलिङ्ग थापना गर्नुभएको थियो। सम्पूर्ण मैले देवताको सेना नायक सबको शासन गर्नमा समर्थ कुमार कार्तिकेयलाई प्रणाम गरेर उनको महान चरित्रको म वर्णन गर्छु, तिमी एकाग्र चित्त भएर सुन। आहा, कति राम्रो यो त। यो विशेष गरेर स्कन्द पुराण भएको हुनाले कुमारका चरित्रहरू धेरै छन् है। यहाँ त कुमार किन स्कन्द पुराण हो नि त होइन, भगवान्लाई त भगवान कुमारको लोक कुन हो? स्कन्द लोक हो। ल हेर्नुहोस् है, यहाँ त कति विशाल कथा छन् हेर्नुहोस्, यति दिव्य दिव्य कथाहरू छन्, बताइ साध्यै नै छैन हेर्नुहोस् है। कस्ता कस्ता कथाहरू आउँछन्, माघ समास, भागवत महात्म्य हेर्नुहोस् है, श्री अयोध्या महात्म्य, वैशाख मास महात्म्य। ल वैशाख मास महात्म्य पनि यसैमा छ। अहिले वैशाख मास महात्म्य होइन र, हिजो आज वैशाख हो नि त होइन, सबै यसैमा छ। बद्रिकाश्रम महात्म्य छ, कार्तिक मास महात्म्य छ, उत्कलखण्ड पुरुषोत्तम क्षेत्रको महात्म्य छ। यसरी सम्पूर्ण कुराहरू पो छन् त। जोडिँदै जाउँ है हजुर, सबैले रहिहाल्नुहोस् है। अब नारदजीले अर्जुनलाई बताउनुहुन्छ के त, कुमारको कार्तिकेयलाई प्रणाम गर्दै सबै महान चरित्रहरू म बताउँछु। कुमारनाथको महात्म्य, कुमारनाथको महात्म्य है। तारकासुर मरेपछि मर्नेको कारण परम बुद्धिमान कार्तिकेयले मनै मन अत्यन्त उदास भएर शोक गर्न लागे है। ल हेर्नुहोस् है, शोक गर्न लागे। उनले स्तुति गर्नेवाला देवतालाई रोकेर भने, देवगण हो, मलाई पातकी र जो सर्वथा शोचनीय छ गुणगान कसरी कसरी गर्छौ? मैले त्यस्तो नराम्रो गरेँ, म पातकी भइसकेँ, म शोचनीय भइसकेँ, किन मेरो गुणगान गर्छौ? यद्यपि पापाचारीको वध गर्नमा कोही दोष त होइन, तथापि पनि तारकासुर भगवान शङ्करको भक्त थियो। हेर्नुहोस् त, भित्र खेद प्रकट भएर रहेछ। तारकासुर भोलेनाथ भगवान शङ्करको चाहिँ भक्त रहेछ, मैले मारेँ भनेर भित्र भित्र ग्लानी भएर रहेछ भगवान कुमारलाई। बुझ्नुहोस् है। यसमा स्मरण गरेर मलाई बडा शोक भइरहेछ, यसले म कुनै प्रायश्चित्त सुन्न चाहन्छु कि कुनै प्रायश्चित्त गर्नाले बडा पाप नष्ट हुन्छ, म त्यो प्रायश्चित्त के गर्दा चाहिँ हुन्छ भनेर नारदजीलाई बडा चिन्ता लागेको रहेछ। हेर्नुहोस् है, यो अध्यायमा त यस्तो कथा छ। जोडिँदै जाउँ है प्रभु। त्यसपछि भगवान शङ्करको बुद्धिमान पुत्र कार्तिकेयले जब यसरी शोक गरिरहेका थिए, त्यो समय भगवान विष्णु देवताका विष्णुको बिचमा बोले, भगवान विष्णु देवताहरूको बिचमा बोले, विष्णुले बताउनु हो है, देवताहरूको बिचमा विष्णु पनि रहेछन्। विष्णुले बोले, हे महेश नन्दन, यदि श्रुति स्मृति इतिहास पुराण प्रमाण मानेको छ भने दुष्टको वध गर्नमा कुनै दोष हुँदैन। जो निर्दय मनुष्य दोस्रो प्राणको आफ्नो प्राणको पोषक गर्दछ भने त्यो वध गर्नुपर्छ, यो कल्याणकारी हो। तिमीले आफ्नो दोषपूर्ण आचरणबाट मनुष्यको नरकको नै तिमीले किनकि आफ्नो दोषपूर्ण आचारबाट यो मनुष्य नरक नै जान्छ। रक्षाको कार्यमा लागेको समर्थ पुरुषको पापाचारीको वध नगरोस् त असमर्थ पुरुषले कुनै शरणमा असमर्थ पुरुष कसैको शरणमा जान्छ? सम्पूर्ण विश्वको धारण गरेर धर्मस्वरूप वेद यज्ञ कसरी हुन्छ? यदि तिमीले तारकासुरको वध गरेर पुण्य नै प्राप्त गर्यौ, तिमीले पाप त कुनै प्रकार लाग्दैन। त्यसै कारण भगवान शङ्करको भक्तको प्रति यदि तिम्रो बहुत अधिकार आदर त हो आधार त छ, तर उसको लागि म बहुत उत्तम उपाय बताउँछु जसबाट जन्मभरमा पापको छुटकारा मिल्ने जान्छ। एक कल्प रुद्रलोकमा दिव्य शरीर धारण गरेर मनुष्य परमानन्द उपलोक प्राप्त गर्छ। यसभन्दा पाप गरेपछि जसले बहुत अधिक पश्चाताप हुन्छ, पाप गरेपछि जसलाई अधिक पश्चाताप पछुतो लाग्छ, कहिले कहिले त्यस्तो हुन्छ नि हुँदैन, आफूबाट अन्जानमा पाप हुन्छ, अब नगरी पनि भएको हुँदैन, त्यस्तो अवस्था आइदिन्छ भने आफूलाई पछुतो लाग्यो भने पनि यहाँ हेर्नुहोस् है, उसको लागि भगवान् शङ्करको आराधना बढेर दोस्रो उपाय केही हुँदैन, जसको महिमाको वर्णन गर्नमा ब्रह्माजी पनि समर्थ छैनन्, जसको विषयमा कसै भनिएको छ श्रुति पनि भयभीत हुन्छन्। भगवान् महेश्वर बराबर दोस्रो कुन चाहिँ हुन सक्छ त है। पाप गरिसकेपछि आफूलाई पश्चातापको महसुस भयो भने भगवान् महेश्वरकै आराधना गर्नु भनेको छ है। यस्तो दिव्य कथा छ भगवान् शिवको महिमा है। कुमारलाई विष्णुले बताउनु भएको यो कुरा नारदले अर्जुनलाई बताउँदै हुनुहुन्छ। त्रिलोकमा भगवान् शङ्करको सिवाय दोस्रो कुन चाहिँ देवता हुन सक्छ, जसको पृथ्वी रथ, ब्रह्माजी सारथी, मोह बाण, मन्दाराचल पर्वत धनु, चन्द्रमा, सूर्य चाहिँ पाहु, कोही कोही योग मार्गमा भगवान् शङ्करको आराधना बताएका छन्। परन्तु शिव सदा शून्यको उपासना गर्नेवाला उन योगी मार्ग सर्वसाधारणको लागि दुसाध्य छ भगवान् शिवको पूजा। त्यसैले जो भोग मुक्ति दिनेवाला छ उनको लिङ्गमय स्वरूपको आराधना गर्नुपर्छ। सृष्टिको आदिमा मेरो ब्रह्माजीको विवादमा पनि भगवान् शिवलिङ्ग रूपमा प्रकट हुनुभएको थियो। शिवपुराणमा मैले बताएको छु नि है, हजुर नित्य मेरो सधैँ जोडिनु छ भने यो कथा मैले बताएको छु। त्यो लिङ्गमय स्वरूपमा सम्पूर्ण चराचर जगत लिनुहुन्छ। यसैले वेदमा पनि लिङ्ग कहिएको छ। जो परम बुद्धिमान भगवान् शङ्कर स्वरूप लिङ्गको श्रद्धा पवित्र भावले जलको द्वारा स्नान गराउँछ शिवलाई मानव ब्रह्मादिदेखि लिएर तृण प्राणी सम्पूर्ण जगतको तृप्त हुन्छ। जसले भगवान् शिवलाई जल चढाउँछ भने ब्रह्मादिदेखि।